अघि भने जस्तै हामीले हाम्रो स्किनको केयर कसरी गर्ने?
हजुर, जेनरली चाहिँ सबैजनाको स्किन आफ्नै आफ्नै प्रकारको हुन्छ, इन्डिभिजुअलको आफ्नो इम्युनिटी हुन्छ, स्किन टाइप हुन्छ होइन। आफू भौगोलिक क्षेत्रमा हेर्नुपर्दा कहाँ बसिएको छ, आफ्नो जिनबाट कस्तो खालको स्किन आएको छ, यी सबै कुराले सबैको इन्डिभिजुअल केयर चाहिँ फरक हुनसक्छ। सनस्क्रिन चाहिँ सबै व्यक्तिले प्रयोग गर्नै पर्छ होइन। The only thing, एउटै मात्रै कुरा चाहिँ म मेरो छालामा लाउँछु डाक्टर साहब के लगाउँ भनेर मलाई प्रश्न गर्नुभयो भने मैले सनस्क्रिन भन्छु होला। त्यत्तिको इम्पोर्टेन्ट कुरा हो त्यो चाहिँ। किन भन्दाखेरि सनस्क्रिनले हामीलाई छालालाई गोरो बनाउने मात्रै होइन, सनस्क्रिनले चाहिँ हाम्रो पिगमेन्टेसनबाट जोगाउने मात्रै होइन, सनस्क्रिनको कारणले गरेर हाम्रो स्किन क्यान्सर हुन सक्ने चान्स जुन हुन्छ त्यसलाई पनि जोगाउन सक्छ। चाया पोतो चाहिँ बेसिकली जेनेटिक कारणले आइरहेको हुनसक्छ होइन। जिनमा चाहिँ यदि हाम्रो फ्यामिलीमा पेरेन्ट्सहरूको या दिदीबहिनीको फुपूहरूको आएको थियो भने आफ्नो पनि आउन सक्ने सम्भावना बढी हुन्छ होइन। त्यही भएर जिन एउटा इम्पोर्टेन्ट कज हो भने अर्को चाहिँ घामको एक्सपोजर, अल्कोहल, सिगरेट स्मोकिङहरू, यो सबै कुरा चाहिँ हाम्रो हेल्थको लागि हानिकारक नै हुन्छ, डेफिनेटली हुन्छ, प्रुभ भइसकेकै कुरा हो भने स्किनलाई पनि यसले चाँडै चाँडै चाहिँ बुढोपन ल्याइदिन्छ होइन।
चाउरीपना रोक्नको लागि चाहिँ चाउरी नपर्दैखेरि के के प्रिभेन्सनहरू के के हुन्छन्?
हामीले जेनेटिकली पाएको स्किनलाई जति छ हाम्रो स्किन कलर, त्यो पनि गिफ्टेड कुरा हो जस्तो लाग्छ मलाई। किनभनेदेखि हजुरको स्किन कलर चाहिँ ब्राउन स्किन कलर छ भने त्यो पनि कुनै ठाउँमा कुनै टाइममा चाहिँ ब्युटिफिकेसनको रूपमा लिन्थ्यो कि त्यसलाई पनि।
यो गर्मीलाई फोकस भएर चाहिँ हामीले हाम्रो स्किन केयर कसरी गर्ने? के एक्स्ट्रा गर्नुपर्छ कि सेम नै हो गर्मी अथवा जाडो हुँदा?
गर्मीमा पनि आफ्नो स्किनलाई राइट प्रडक्टहरू लगाउने हो। गर्मीमा धेरै चिल्लो प्रडक्ट्सहरू युज नगर्ने।
नमस्कार, रियल स्टोरी टाइम हेरेर बस्नुहुने तपाईँ सम्पूर्णलाई आजको नयाँ अङ्कमा म तपाईँहरूको होस्ट ममिता स्वागत गर्न चाहन्छु। रियल स्टोरी टाइममा हामीले विभिन्न व्यक्तिसँग उहाँहरूका अनुभव, सिकाइ, भोगाइका बारेमा कुराकानी गर्छौँ र आज हामी सौन्दर्यको कुराकानी गर्छौँ। हामी सबैजनालाई राम्री देखिन, राम्रो देखिन, चिटिक्क पर्न एकदमै राम्रो लाग्छ। अनि हामी कसरी राम्रो हुने, हाम्रो स्किनको केयर कसरी गर्ने, अझ हामीले हाम्रो त्वचाको ख्याल गर्नुपर्छ भनिन्छ नेपालीमा भन्नुपर्दा। हाम्रो स्किनको ख्याल कसरी गर्ने, हाम्रो कपालको केयर कसरी गर्ने भनेर कुराकानी गर्नका लागि हाम्रो स्टुडियोमा आज हामीसँग हुनुहुन्छ डाक्टर ईशा पौडेल। उहाँ एस्थेटिक औरा स्किन एन्ड हेयर क्लिनिकमा काम गर्नुहुन्छ। उहाँको क्लिनिक हो त्यो बेसिकली। उहाँसँग हामीले आज गर्ने कुराहरू धेरै छन्। आउनुहोस्, आजको रियल स्टोरी टाइम सुरु गरौँ। नमस्कार डाक्टर।
नमस्ते हजुर।
स्वागत छ हजुरलाई।
हजुर धन्यवाद, thank you for having me.
Thank you so much for being here. अघि भने जस्तै हामीले हाम्रो स्किनको केयर कसरी गर्ने जेनरली?
हजुर, जेनरली चाहिँ सबैजनाको स्किन आफ्नै आफ्नै प्रकारको हुन्छ, इन्डिभिजुअलको आफ्नो इम्युनिटी हुन्छ, स्किन टाइप हुन्छ होइन। आफू भौगोलिक क्षेत्रमा हेर्नुपर्दा कहाँ बसिएको छ, आफ्नो जिनबाट कस्तो खालको स्किन आएको छ, यी सबै कुराले सबैको इन्डिभिजुअल केयर चाहिँ फरक हुनसक्छ। त्यसै कारणले गर्दा हाम्रो यो अमेरिकन एकाडेमी अफ डर्माटोलोजी भन्ने जुन हामीले स्ट्यान्डर्डाइज गर्छौँ, त्यो स्ट्यान्डर्ड त्यो उसबाट चाहिँ एएडीबाट चाहिँ क्लासिफाई भएको स्किन टाइपहरूमध्ये चाहिँ हामीले oily skin type, sensitive skin type, combination, dry skin type खालको चाहिँ टाइप्सहरू, विभिन्न चाहिँ टाइप्सहरू हुन्छन्। अर्को चाहिँ कलरको आधारमा क्लासिफाई गर्ने चाहिँ हाम्रो skin type Fitzpatrick skin type भन्ने हुन्छ होइन, 1 2 3 4 5 6 भनेर। त्यो आधारमा चाहिँ हामीले कस्तो खालको प्रडक्टहरू लगाउने, के लगाउँदा बेटर हुन्छ भन्ने खालको चाहिँ हामीले क्लासिफाई गरेर नै युजली रेकमेन्ड गर्छौँ हामी डक्टरहरूले गर्नुपर्दा। तर बेसिकली भन्नुपर्दा त्यसलाई कम्प्लेक्स बनाउनु पर्दैन। छालालाई केयर गर्ने भनेको एकचोटि हामी पोल्युसनमा एक्सपोज भए हुन्छौँ, घामहरूमा एक्सपोज भए हुन्छौँ होइन। बेलुका एकचोटि चाहिँ मुख धुनलाई क्लेन्जर या फेस वासको प्रयोग गर्ने हो। मोइस्चराइजर प्रयोग गर्नै पर्ने कुरा बेसिक स्किन केयर रुटिनमा पर्दछ होइन। अनि सनस्क्रिन चाहिँ अर्को एउटा महत्त्वपूर्ण स्किन केयर रुटिनको पार्टमा पर्छ। त्यति तिनवटा भने बेसिकली गर्नै पर्ने कुरामा पर्छ।
हजुरले सनस्क्रिन भन्नुभयो, मलाई सनस्क्रिनको बारेमा सोध्न चाहन्छ। धेरैजनाले चाहिँ सनस्क्रिन चाहिँ एकचोटि मात्रै युज गर्दा भइहाल्छ नि भन्नुहुन्छ, अथवा घाममा जाँदा मात्रै प्रयोग गर्नुपर्छ भनेर भन्नुहुन्छ। कति धेरैजनासँग चाहिँ अर्को के पनि मिथ रहेछ भने मेरो डार्क स्किन छ भने चाहिँ मैले सनस्क्रिन युज गर्नु पर्दैन भन्ने मिथ पनि रहेछ। के हो यो?
सनस्क्रिन चाहिँ सबै व्यक्तिले प्रयोग गर्नै पर्छ होइन। The only thing, एउटै मात्रै कुरा चाहिँ म मेरो छालामा लाउँछु डाक्टर साहब के लगाउँ भनेर मलाई प्रश्न गर्नुभयो भने मैले सनस्क्रिन भन्छु होला। त्यत्तिको इम्पोर्टेन्ट कुरा हो त्यो चाहिँ। किन भन्दाखेरि सनस्क्रिनले हामीलाई छालालाई गोरो बनाउने मात्रै होइन, सनस्क्रिनले चाहिँ हाम्रो पिगमेन्टेसनबाट जोगाउने मात्रै होइन, सनस्क्रिनको कारणले गरेर हाम्रो स्किन क्यान्सर हुन सक्ने चान्स जुन हुन्छ त्यसलाई पनि जोगाउन सक्छ। त्यो झनै बढी इम्पोर्टेन्ट कुरा भयो होइन। स्किन क्यान्सर चाहिँ युजली डार्क स्किन टाइपलाई भन्दा चाहिँ वाइटर स्किन टाइपलाई बढी मात्रामा देखिन्छ। त्यही भएर हाम्रो स्किन टाइपहरूमा भन्दा पनि अझै वेस्टर्न स्किन टाइपमा बढी देखिने भएको हुनाले नियमित त्यहाँ चाहिँ सनस्क्रिन लाउनै पर्छ र क्यान्सरबाट जोगिनको निम्ति डोसेज कति हुन्छ त भनेर त्यहाँ एउटा छुट्टै प्रोटोकल हुन्छ भने हामी एसियनहरूलाई डार्क स्किन टाइप भएको हुनाले क्यान्सरको रिस्क कम हुने भएर चाहिँ सनस्क्रिन अलिक कम लगाए पनि हुन्छ भन्ने खालको एउटा भ्रम चाहिँ भएको हुनसक्छ। तर पनि सनस्क्रिन लगाउनु चाहिँ पर्छ, किनभने केही पर्सेन्ट चान्स जिनमा हाम्रो पनि जेनेटिकली चाहिँ स्किन क्यान्सर हुन सक्ने चान्सेस त देखिएको छ होइन। त्यो बाहेक अरू भनेको चाहिँ अब हाम्रो स्किनमा हुनसक्ने पिगमेन्टेसन, कतिलाई घामको एलर्जी पनि हुन्छ, त्यसबाट पनि प्रिभेन्ट। यो चाहिँ स्क्रिन हो नि त, सनस्क्रिन भन्ने बित्तिकै घामबाट स्क्रिन गरिदिने काम यसको भएको हुनाले एलर्जी हुनसक्ने, अरू अन्य हार्मफुल जे पनि हाम्रो स्किनमा हुन सक्ने हुन्छ घामको माध्यमबाट, त्यो सबैलाई प्रिभेन्ट गर्ने भएको हुनाले सनस्क्रिन चाहिँ लगाउनै जरुरी जरुरी अत्यन्तै जरुरी कुरा हो।
हामी घामको किरणमा जाँदा बाहेक चाहिँ नर्मली युज गर्नुपर्छ कि पर्दैन?
होइन, इन्डोर घरभित्रै बस्दा पनि प्रयोग गर्नुपर्छ, किनभने आजकल स्टडिजहरूले देखाएअनुसार चाहिँ युभी लाइटले मात्रै होइन हाम्रो स्किनलाई चाहिँ असर पर्ने, पिगमेन्ट देखिने, अरू समस्याहरू आउने भनेको चाहिँ इन्फ्रारेड रेज अनि ब्लू लाइटहरू जुन चाहिँ हाम्रो स्क्रिनबाट आउँछ, लेड लाइटहरूबाट आउँछ होइन, यस्तो लाइटहरूले पनि हामीलाई चाहिँ असर पारिरहेको हुन्छ भन्ने हुनाले चाहिँ हामीले इन्डोर हुँदा पनि लाउनुपर्छ। र कतिपय लाइटहरू चाहिँ रिफ्लेक्ट पनि हुन्छ, झ्यालबाट पास हुने खालको लाइट्सहरू हुन्छ। भिजिबल लाइट र युभी लाइटहरू भनेको फेरि फरक हुन्छ होइन। भिजिबल लाइट चाहिँ झ्यालबाट पास नभए तापनि कतिवटा चाहिँ पास हुने खालको लाइट्सहरू हुन्छ, त्यसले गरेर पनि इन्डोरमा चाहिँ सनस्क्रिन लगाउन जरुरी नै हुन्छ।
भनेपछि कुनै पनि प्रकारको किरणहरूसँग हामी नजिक छौँ भने चाहिँ सनस्क्रिन अनिवार्य भयो भन्ने भयो है।
हजुर हो।
तपाईँले अहिले प्र्याक्टिस गरिराख्दाखेरि छालाको सम्बन्धी आउने सबैभन्दा बढी प्रब्लमहरू के लिएर आउनुहुन्छ?
म चाहिँ विशेष गरेर सौन्दर्यसँग रिलेटेड ब्रान्च, जसलाई चाहिँ हामीले एस्थेटिक्स भन्छौँ डर्माटोलोजीमा, एस्थेटिक डर्माटोलोजी प्र्याक्टिस गरिरहेको धेरै मात्रामा भएको हुनाले मलाई चाहिँ धेरै जस्तो समस्या चाहिँ चाया पोतो होइन, अनि चाउरीको समस्याहरू, छाला चाहिँ झोलिँदै गयो, त्यस्ता खालका समस्या, अथवा कालो भयो मेरो अनुहार धेरै चाहिँ ट्यान भएको देखियो, मलाई अझै गोरो बन्न मन लाग्यो होइन, यस्ता खालको समस्याहरू चाहिँ लिएर आउनुहुन्छ। अनि सौन्दर्यसँग रिलेटेड चाहिँ विभिन्न ट्रिटमेन्ट अप्सनले लगाउने दबाईदेखि लिएर हामीले सिरमहरूदेखि लिएर अनि लेजरहरू, पिलिङ या थ्रेड या इन्जेक्सनको ट्रिटमेन्टहरूको माध्यमबाट चाहिँ सबै कुराको एड्रेस गर्न पाउँछौँ।
हजुरले भन्नुभयो चाया पोतोको लिएर आउनुहुन्छ भनेर, अब मलाई चाहिँ वान बाई वान सोध्न मन छ।
हजुर।
हामीले हाम्रो स्किनको चाया पोतोलाई कसरी कम गर्ने अनि यदि आइसकेको छ भने त्यसलाई कसरी ट्रिटमेन्ट गर्ने?
चाया पोतो चाहिँ बेसिकली जेनेटिक कारणले आइरहेको हुनसक्छ होइन। जिनमा चाहिँ यदि हाम्रो फ्यामिलीमा पेरेन्ट्सहरूको या दिदीबहिनीको, फुपूहरूको आएको थियो भने आफ्नो पनि आउन सक्ने सम्भावना बढी हुन्छ होइन। त्यही भएर जिन एउटा इम्पोर्टेन्ट कज हो भने अर्को चाहिँ घामको एक्सपोजर होइन। घामको एक्सपोजरले पनि एकदमै 50%भन्दा बढी मेलाज्मा चाहिँ बढिरहेको हुन्छ। घामको एक्सपोजर भन्नाले युभी लाइटको चाहिँ अझै बढी रोल हुन्छ यसमा। त्यो बाहेक भनेको हर्मोन्सहरू, अब जस्तै प्रेग्नेन्सीको समयमा चाहिँ मेलाज्मा बढ्न सक्छ, मेडिकेसन हुन्छ, कुनै दबाईहरूले पनि मेलाज्मा बढ्छ। आजकल चाहिँ त्यति मात्रै नभएर थाहा नभएर कति सोसियल मिडियाको इन्फ्लुएन्सले गरेर धेरै कुराहरू लगाइदिनुहुन्छ अनि ओभर युज अफ प्रडक्ट्सले चाहिँ झनै पिगमेन्टेसनहरू बढिरहेको जस्तो देखिन्छ। पिगमेन्टेसन भन्नाले कालो धब्बाहरू या पोतोहरू चाहिँ बढिरहेको देखिन्छ। अनि यो सबै विभिन्न कारण आजकल चाहिँ त्यो कारणहरूले पनि बढिरहेको देखेको छु मैले। सेन्सिटिभ हुने कुराहरू लगाउने, धेरै कुराहरू लगाउने अनि घाममा जाँदाखेरिको प्रोटेक्सनलाई चाहिँ ध्यान दिन नसक्ने अथवा यो लगाएपछि घाममा चाहिँ केयरफुल हुनुपर्छ है भन्ने जानकारी नभएको होइन, त्यो सबै कारणले चाहिँ अलिकति पिगमेन्टेसन त्यसले पनि बढिरहेको जस्तो चाहिँ देखेको छु मैले।
अनि तपाईँले घाममा जाँदाखेरि केयरफुल हुने भन्नुभयो, कसरी? त्यो जे पनि आफ्नोमा ट्राई गरेर हो?
हजुर, त्यो होइन, जे पनि भन्नाले अब धेरै कुरा लाउने कि जति कुरा चाहिन्छ त्योभन्दा बढी आफ्नो स्किनमा लगाउन जरुरी हुँदैन। जस्तै कसैले चाहिँ रेटिनोल लाउनुहुन्छ, ग्लाइकोलिक एसिड भनेर लाउनुहुन्छ होइन, सबै एक्सफोलिएट गर्ने अथवा छालाको केही लेयर चाहिँ निकालिदिने खालको प्रडक्टहरू हुन्छन् होइन। त्यस्तो प्रडक्ट कहिलेकाहीँ मात्रै युज गर्नुपर्ने खण्डमा डेली बेसिसमा बिहान पनि बेलुका पनि अझ दुईवटा तिनवटा प्रडक्टहरू लगाएर आउने इभन यङ एजदेखि नै आजकल चाहिँ आउनुहुन्छ कि मलाई यो इन्फ्लुएन्सरले यस्तो लगाएको देखेँ मैले, त्यही भएर मैले यो लगाएँ, मलाई यस्तो यस्तो भयो भनेर आउने कतिजना साना साना ऊहरू पनि हुनुहुन्छ, यङ्स्टर्सहरू हुनुहुन्छ होइन। त्यो कारणले गर्दा यी सबै लगाउने। तर अब घाममा चाहिँ सनस्क्रिन लगाएर प्रिभेन्ट गर्ने पनि त तरिका हुन्छ नि त। सनस्क्रिन पनि एसपिएफ हामीले 30 भन्दा माथिको लगाउनुपर्छ, आफ्नो स्किन टाइपलाई सुट हुने खालको लगाउनुपर्छ होइन। अनि धेरै चर्को घाम जस्तै 10 to 4 को घाममा चाहिँ बाहिर निक्लिनु हुँदैन, त्यति बेला युभी इन्डेक्स एकदम हाई हुन्छ। जसको सेन्सिटिभ स्किन छ त्यस्तो व्यक्तिहरूले चाहिँ त्यो बेलामा घामबाट जोगिन पर्छ सकेको खण्डमा भनौँ न। सकिएन भने छाता लिएर हिँड्ने हो कि ह्याटहरू लगाएर हिँड्ने हो कि होइन। अब कसैको त प्रोफेसनले दिँदैन यी सबै कुरा, त्यो आफूले जे सकिने हुन्छ त्यो तरिकाले प्रिभेन्ट गर्न चाहिँ जरुरी हुन्छ। र सनस्क्रिन 2 देखि 3 घन्टामा चाहिँ फेरि रिअप्लाई गर्ने चाहिँ प्रोटोकल हुन्छ, मतलब स्ट्यान्डर्डाइज तरिकाले जुन तरिकाले बनाइएको हुन्छ सनस्क्रिन, त्यसको प्रोटेक्सन चाहिँ जम्मा 2 देखि 3 घन्टासम्म रहन्छ। त्यही भएर रिपिट अप्लाई गर्नुपर्छ है यदि बाहिर बाहिर निक्लिन्छ भने भन्ने चाहिँ हुन्छ। सो यी सबै कुराहरू चाहिँ ध्यानमा राख्नुपर्ने हुन्छ।
तपाईँले अघि कस्तो महत्त्वपूर्ण कुराहरू भन्नुभयो। अहिले चाहिँ नयाँ मान्छेहरू आफ्नो सौन्दर्यमा एकदमै केयरफुल हुनुहुन्छ होइन, राम्रो देखिनुपर्छ, आफूलाई केयर गर्नुपर्छ भनेर अनि इन्फ्लुएन्स भएर फेरि प्रयोग गर्ने भन्नुभयो। जस्तै अहिले त हाम्रो मार्केटमा एकदमै धेरै छ नि भिटामिन सी सेरम, अघि हजुरले भने जस्तो के एसिड भन्नुभयो, ग्लाइकोलिक एसिड्स भनेरै अलरेडी भनिसक्नु भएको छ।
ग्लाइकोलिकहरू। हो।
यो प्रकारको चिजहरू चाहिँ कुन एजबाट प्रयोग गर्ने अथवा त्यहाँ केही स्पेसिफिक प्रब्लमहरू छ भने मात्रै युज गर्ने कि के हुन्छ यसको?
यो चाहिँ यस्तो हुन्छ, हाम्रो स्किनलाई चाहिने बेसिक स्किन केयर रुटिन भने सानै उमेरदेखि गर्नुपर्छ। जस्तै जुन बेसिक मैले अघि भने, मुख धुने एकचोटि क्लेन्जर या फेस वास अथवा त्यसपछि मोइस्चराइजर, सनस्क्रिन, त्यति तिनवटा चाहिँ बेसिकली सानै एजदेखि प्रयोग गरेको राम्रो हुन्छ भने सिरम चाहिँ प्रयोग गर्नै पर्छ भने केही पनि बेसिक स्किन केयर रुटिनमा पर्दैन। त्यो चाहिँ कोही कोही इन्डिभिजुअलको स्किन टाइप सेन्सिटिभ हुनसक्छ, कसैलाई ड्राई हुनसक्छ। त्यो भनेको लग्जरी प्रडक्टहरू हो। जस्तै आफूलाई ड्राई हुन्छ तर चिपचिप हुने खालको मोइस्चराइजर प्रयोग गर्न मन छैन भने आफूले हाइलोरोनिक एसिड सिरमहरू लगाइदिनु मिल्छ, जसले इक्वली मोइस्चराइज गर्छ तर स्किनमा धेरै चिपचिप फिल हुन पाउँदैन, लाइट टेक्स्चर हुन्छ, पातलो थोरै फ्यु ड्रप्स मात्रै लगाए पुग्छ होइन। सो यसरी अब भाइटामिन सी भन्ने कुरा हामीले बाहिरबाट लगाइदिए पनि हुन्छ, ओरली भाइटामिन सी खाँदा पनि उपयुक्त हुन्छ होइन। तर त्यो लग्जरी आफूले चाहिँ लगाउने यो भाइटामिन सी सिरम लगाएर अलिकति वाइटनिङलाई हेल्प गर्छ भन्ने कति एभिडेन्सेसहरू छ होइन। लगाउँदाखेरि वाइटनिङ हुन सक्ने, एन्टाई एजिङको काम गर्न सक्ने, आफ्नो ग्लो आउन सक्ने भन्ने खालको प्रुभन इफेक्टहरू चाहिँ छ। तर त्यो मात्रै तरिकाले त स्किनलाई ग्लो आउने भन्ने त हुँदैन होइन। त्यही भएर त्यसको अल्टरनेटमा अरू कुराहरू पनि विभिन्न हुन्छन् जुन गर्न सकिन्छ। सबैले त्यो लाउन सक्छ भन्ने पनि हुँदैन, सबैको पकेट फ्रेन्डली पनि हुँदैन नि त। सबैले चाहिँ महँगो महँगो सिरमै लगाउनु पर्छ भन्ने पनि छैन, तर लगाउनु परेको खण्डमा स्पेसिफिकली स्किन टाइप हेरेर के छ र लगाउने कि नलगाउने भन्ने कुरा सल्लाह दिनलाई नै त हामी स्पेसलिस्टहरू हुन्छौँ नि त होइन। लगाउन त्यो पनि हजुरको पकेट अनुसार मलाई मेरो यति बजेटिङमा मैले के लगाउन सक्छु होला त भनेर गर्नुभयो भने त्यही अनुसार हामीले सजेसन दिन पाउँछौँ होइन। त्यही एउटा सिरमको हजुरले विश्वास गर्नुहुन्न होला 4-5 हजार पनि पर्छ भने त्यस्तै खालको भाइटामिन सी ट्याब्लेट एउटालाई जम्मा 30-35 रुपियाँमा पाउने पनि हुन्छ होइन। भने अब त्यो चाहिँ विभिन्न चाहिँ मोडालिटी हुन्छ, धेरै तरिका हुन्छ। आफूलाई हेल्दी लाइफस्टाइल गर्ने र बेसिक स्किन केयर रुटिन गर्ने चाहिँ गर्नै पर्यो। अरू सिरमहरू भनेको स्किन टाइप अनुसार, आफ्नो पकेट अनुसार, आफूलाई गर्न कतिको सकिन्छ, कतिको जरुरी छ आफ्नो स्किन कन्डिसनलाई, त्यो हेरेर गर्नुपर्ने हुन्छ।
यसमा मलाई एउटा फलोअप हजुरलाई सोध्न मन लागेको चाहिँ अब हामीले चाहिँ भिटामिन सी भनेर एकदमै सेरम युज गर्ने अहिले त फेसन छ नि त नयाँ युथहरूमा। म कति धेरैजना देख्छु नि, किन तपाईँ युज गर्नुहुन्न, सेरम युज गर्नुपर्छ भन्नुहुन्छ। म युज गर्दिनँ पर्सनली है, किनभने मलाई चाहिँ त्यो झ्याउ लाग्छ, अलिकता अलिक बर्डन जस्तो लाग्छ। अनि त्यो हामीले अब खाने पनि मिल्छ भनेर भन्नुभयो नि त हजुरले होइन। सो हामीले हाम्रो फुडहरू चाहिँ हामीले फुडहरू भाइटामिन सीको न्युट्रियन्ट्स अलि हाई भएको फुडहरू खायो भने पनि त्यो हाम्रो स्किनमा सेम खालको इफेक्ट आउँछ कि आउँदैन?
हामीले चाहिँ ओरली खाने भाइटामिन सी नै सर्कुलेसनबाट सबै ठाउँमा पुग्न पाउँछ होइन। त्यही भएर त्यो सबै पुग्न त सक्छ, तर पनि कतिजनाको स्किन टाइप चाहिँ अलिकति डिहाइड्रेटेड, ड्राई भएको स्किन टाइपहरूलाई चाहिँ बाहिरबाट लगाउँदाखेरि केही हदसम्म बेनिफिसियल हुन चाहिँ सक्छ।
तर एट the same time त्यो एस्कर्बिक एसिड भन्ने कुरा नै एलर्जिक हुन्छ होइन। त्यो एस्कर्बिक एसिड भनेको भाइटामिन सी हो होइन, त्यसको कम्पाउन्डले नै आफैलाई एलर्जिक हुन सक्ने पनि हुन्छ। अथवा त्यही एस्कर्बिक एसिड पनि कतिको स्टेबल छ त बनाउँदाखेरि भन्ने खालका कुराहरू पनि इनडेप्थ स्टडिज कति भइरहेको हुन्छ होइन। कति कुरा साइन्सले अझै पनि पत्ता लगाइरहेको हुन्छ। त्यो हिसाबले चाहिँ खाने सबैभन्दा हेल्दी वे लाग्छ मलाई पर्सनली। अल्दो एभिडेन्सेसहरू स्टडिजहरू भइरहेको हुन्छ वर्ल्डमा, जहिले पनि नयाँ कुराहरू पत्ता लगाउनलाई भने साइन्टिस्टहरू कन्टिन्युसली लागि परिरहनु भएको हुन्छ होइन। लगाउँदाखेरिको इफिकेसी र खाँदाखेरिको इफिकेसीमा ठ्याक्कै कतिको डिफ्रेन्स हुन्छ भन्ने खालका स्टडिजहरू निक्लेको छैन। तर इनभिट्रो स्टडिज अथवा भनौँ न कतिजनालाई चाहिँ यो भाइटामिन सीले चाहिँ यति यति बेनिफिट गर्न सक्छ भन्ने खालका स्टडिजहरू छन् जसले चाहिँ केही हदसम्म फाइदा राम्रै गर्ने पनि हुनसक्छ।
वन्डरफुल। हाम्रो यो अहिले चाहिँ मैले किन यो एकदम हजुरलाई बेसिक सोधिराखेको छु भने हाम्रो जति पनि नयाँ जेनेरेसनहरू हुनुहुन्छ, जेनजी स्पेसली होइन, उहाँहरूलाई एकदमै प्रेसर नै छ जस्तो छ, एकदमै सुन्दर देखिनुपर्छ अथवा मेरो स्किन एकदमै राम्रो हुनुपर्छ भनेर। हजुरले चाहिँ सबै छाला सम्बन्धी सौन्दर्य सम्बन्धी नै काम गर्ने भएको भएर अर्को चाहिँ एक्ने अथवा डन्डिफोर भन्छ नेपालीमा होइन, त्यो प्रब्लममा पनि एकदमै धेरै ग्रसित हुनुहुन्छ। त्यसलाई कसरी कम गर्ने अथवा आउनलाई रोक्नलाई कम कसरी गर्ने, के हुन्छ यसको चाहिँ?
अब डन्डिफोरहरू या एक्ने भनेको चाहिँ यङ्स्टर्सहरूमा चाहिँ हर्मोन्सले गरेर पनि भइरहेको हुन्छ। हाम्रो यङ उमेरमा चाहिँ हर्मोनल सर्जहरू भइराखेको हुन्छ, विभिन्न फिजियोलोजिकल बडीको चेन्जहरूको निम्ति भनेर निक्लेको हर्मोन्सले नै हाम्रो एक्नेहरू चाहिँ एक्टिभ बनाएर भनौँ न तेलको ग्ल्यान्डहरूलाई एक्टिभ बनाएर तेलको प्रोडक्सनहरू बढी बनाउने भएर अनि त्यहाँ चाहिँ ब्याक्टेरियाको इन्फेक्सन हुने गरेर एक्ने ठुल्ठुलो हुँदै जाने, बढ्दै जाने हुन्छ होइन। सो हर्मोनल एउटा यङ्स्टर्समा कमन कज हो भने यसको अरू पनि कज हुन्छ जसलाई हामी त्यही भएर मल्टिफ्याक्टोरियल कज भन्छ। त्यो भनेको चाहिँ अब एक्ने आउन सक्ने चाहिँ स्ट्रेसले पनि हुनसक्छ, आफूलाई निन्द्रा राम्ररी पुगेको छैन होइन, राति राम्ररी सुत्न सकिएको छैन भने हाम्रो बडीले चाहिँ हर्मोन्सहरू निकाल्छ, स्ट्रेस हर्मोन्सहरू निक्लिन्छ, त्यसैको कारणले पिम्पल्सहरू बढ्ने पनि हुनसक्छ। आफूले लगाइएको प्रडक्ट राइट परेको छैन, त्यसले पनि एक्ने निकाल्न सक्छ होइन। अब धेरै चिल्लो स्किन टाइप चाहिँ आफ्नो ओइली छ, त्यसमाथि फेरि चिल्लो नै खालको प्रडक्ट लगाइएको छ र डबल ट्रिपल प्रडक्ट्सहरू लगाइएको छ, मास्कहरू लगाएर बसिएको छ भने सायद त्यसले चाहिँ झनै इरिटेट गराउन सक्ने, फ्लेयर बढाउन सक्ने हुनसक्छ होइन। यी सबै कारण पनि छ। अनि त्यो बाहेक भनेको हर्मोन्सहरू फेरि पनि त्यसले पनि हुनसक्छ। पिसिओएस भन्ने कन्डिसनहरू हुन्छ, कुनै कुनै हेल्थ कन्डिसनहरू जसले चाहिँ हर्मोन अलिकति चाहिँ इम्ब्यालेन्स हुने भएको हुनाले चाहिँ बढ्न सक्ने चान्स हुन्छ होइन। औषधि फेरि छँदैछ, औषधिले पनि कुनै कुनै औषधिको साइड इफेक्ट नै पनि हुनसक्छ। सो यी सबै कारणहरूले चाहिँ पिम्पल्सहरू बढ्न सक्ने भएको हुनाले इन्डिभिजुअललाई हेरेर हामीले एनालाइज गर्नुपर्छ के कारणले चाहिँ आएको हुनसक्छ त होइन। हिस्ट्री लिन्छौँ हामी, राम्ररी कुरा गर्छौँ, सबै कुरा बुझ्छौँ अनि ए यो चाहिँ पर्टिकुलर कजले चाहिँ उहाँलाई ग्रसित भइरहेको हुनसक्छ भनेर हामीले त्यो अनुसार मेडिकेसन दिन्छौँ। परेको खण्डमा हामीले ब्लड टेस्टहरू गर्छौँ होइन। अब यो इन्टरनली पिसिओएससँग रिलेटेड पो छ कि भनेर ब्लड टेस्टहरू पनि गर्नुपर्ने हुन्छ। त्यो चाहिँ त्यसरी हेरेर हामीले एनालाइज गरेर गर्छौँ।
मैले अस्ति एउटा भिडियो हेर्दै थिएँ यो एक्ने रिलेटेड चाहिँ कतिपय चाहिँ आफै हराउने पनि हुन्छ, सर्टेन टाइममा आफै जान्छ भन्छ, अझ निचोर्ने होइन, त्यो चिमट्ने निचोर्ने गर्नुहुन्छ, त्यो कुन अवस्थामा चाहिँ आफै जाने हुन्छ अनि कुन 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 बेला चाहिँ हामीले डर्माटोलोजिस्टहरूलाई नै भिजिट गर्नुपर्छ, कन्सल्ट गर्नुपर्छ? त्यो केसहरूमा चाहिँ नर्मली कुन कुन अवस्थाको चाहिँ यत्तिकै अलिकता टाइममा आफै जाने हुन्छ?
युजली चाहिँ त्यही मैले भने जस्तै हर्मोनल चेन्जले गरेर जुन यङ टिन एजको बेलामा आएको एक्ने हुन्छ, टिन एज क्रस भइसकेपछि 20 वर्ष 25 वर्ष नागिसकेपछि चाहिँ त्यो आफै कम भएर सक्ने, जान सक्ने राम्रो चान्स हुन्छ होइन। तर अब एक्ने भन्ने बित्तिकै यो चाहिँ स्किन डिजिजमा पर्छ क्या फेरि, त्यो नर्मल कन्डिसन हो भनेर त्यसलाई वास्ता नगरिराख्दाखेरि कम्प्लिकेसन्सहरू हुनसक्छ। मेन कमनली त स्किनमा दागहरू बस्ने होइन, दागहरू भनेको पनि खाल्टो खाल्टो खालको दागहरू, यही एक्नेको स्कार नै पनि ट्रिटमेन्ट गर्नलाई धेरै लामो समय लाग्ने भएको हुनाले डन्डिफोरहरू आएको छ भने चाहिँ जहिले पनि डक्टरकोमा देखाउँदा नै उचित हुन्छ भन्छु म चाहिँ। किनभनेदेखि त्यसलाई समयमा उपचार गर्न सक्यो भने कम्प्लिकेसन जोगाउन सकियो कि।
र मेडिसिनहरू लगाउँदाखेरि पनि त्यही अनुसार एजसँग होइन, सिभियरिटी भन्छौँ हामी एक्नेको कतिको सिभियर छ त, त्यो अनुसारले हेरेर मेडिकेसनहरू क्याटेगोराइज भए हुन्छ। हामीले त्यो अनुसारको मेडिसिनहरू दिइरहेका हुन्छौँ। लगाउने मात्रै गर्नुपर्छ कि अथवा लाइफस्टाइल कस्तो छ, कसैको प्लानिङ होला कि फ्यामिली प्लानिङ, त्यो अनुसार हामीले खाने औषधि नदिकन अर्को गर्नुपर्छ कि होइन, त्यो चाहिँ हामी डिस्कस गरेर नै हामीले मेडिकेसन गर्ने या लाउने दबाई मात्रै गर्ने त्यो सबै गर्छौँ। तर मेडिकेसन चाहिँ गर्न नै ठिक हुन्छ मेरो विचारले, किनभने दाग बसिसकेपछि त्यसलाई हटाउन झनै धेरै मेहनत लाग्छ होइन।
अहिले ठ्याक्क यो नेपालमा चाहिँ अब मैले त्यही हजुर आउनुभन्दा अगाडि एउटा पडकास्ट हेरिरहेको थिएँ, अनि युएसतिर चाहिँ डर्माटोलोजिस्ट भिजिट गर्ने एकदमै धेरै जे भए पनि गइहाल्नुहुन्छ, स्किनलाई चाहिँ एकदमै प्रायोरिटीमा राख्नुहुन्छ भनेर थियो। वेस्टमा चाहिँ हामीहरू चाहिँ हाम्रो घरेलु के के छ पहिला, त्यस पछाडि मार्केटमा के के एभाइलेबल छ, अनि त्यो पनि भइसकेन र एकदमै कम्प्लेक्स सिचुएसनमा मात्रै भिजिट गर्ने छ। हजुरले चाहिँ कस्तो कस्तो पेसेन्टहरू पाउनुहुन्छ तपाईँकोमा, कुन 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 लेभलकोसम्म आउनुहुन्छ?
होइन, हजुरले भने जस्तै सबै थरी पेसेन्टहरू आउनुहुन्छ। कसैलाई घरेलु मात्रै लगाएर हेर्छु, कसैलाई चाहिँ के भ्रम हुन्छ भने नेचुरल भनेर लगाइसकेपछि त्यो नै राम्रो हो, अरू सबै केमिकल्स हो, युज गर्नु हुँदैन भनेर सोच्नुहुन्छ होइन। तर कस्तो उहाँहरूलाई के थाहा छैन भने नेचुरल भन्ने कुरामा नि केही न केही केमिकल इन्ग्रिडियन्ट हुन्छ। Everything is chemical, everything is compound होइन। अब घरेलु उपचारमै भन्नुपर्दाखेरि अब एलोभेरा भनौँ होइन, एलोभेरा या कागती होइन, केही पनि कुराहरू हामीले लगायौँ भने एलोभेरा भनेको अब मोइस्चराइजिङ इफेक्ट देखिएको कुरा हो होइन, प्रुभन हो, एभिडेन्सेसहरूले देखाउँछ। तर त्यसमा अब प्लान्ट बेस्ड लेटेक्सहरू हुन्छ नि, जुन त्यसले चाहिँ एलर्जी गर्न सक्ने कुरा हुन्छ, त्योहरू फिल्टर्ड हुँदैन नि त होइन। अब त्यो प्योर मोइस्चराइजिङ एजेन्ट निकालेर फिल्टर गरेर निकालेको हुन्छ जुन कम्पनीहरूले, त्योमा चाहिँ मोइस्चराइजिङ मात्रै हुन्छ, एलोभेराकै हुन्छ, एलोभेरा जेलहरू पाउँछ बरु त्यो चाहिँ बेनिफिसियल हुन्छ होइन। तर हामीले नेचुरल भनेर लगाइरहेको कुराले चाहिँ झनै बेफाइदा गर्ने चाहिँ हुनसक्छ होइन। सो त्यस्तो खालको क्याटेगोरीको पनि कतिजना हुनुहुन्छ भने कतिजना चाहिँ पार्लरहरूमा ट्रस्ट गर्नुहुन्छ होइन। अब मैले त्यो चाहिँ भन्न चाहिनँ कि अब हामीले नै मात्रै गर्ने भन्न त मिलेन होइन। पार्लरको आफ्नै स्पेसियालिटीहरू हुन्छ होइन, उहाँहरूले गर्न सक्ने कति कुराहरू राम्रो राम्रो कुराहरू छ भने हामी डक्टर्सहरूले गर्ने आफ्नै स्पेसियालिटी हुन्छ। अब एक्नेको ट्रिटमेन्टमा कसैले पनि पार्लरबाट दिएको दबाईहरू लगाउँदाखेरि कतिको नलेजेबल व्यक्तिले दिएको हो, कतिको राइट कम्पाउन्ड या मेडिकेसन परेको हो होइन, त्यो सबै कुरा त थाहा हुँदैन होइन। तर कतिजनाले चाहिँ त्यो लगाएर आउनुहुन्छ अनि त्यसले साइड इफेक्ट भयो, बिग्रेर आयो, यस्तो भयो भने त्यस्तो पनि छ होइन। अब ह्याभिङ सेड that सबैजना पार्लरले दिएको सबै कुरा रङ हुन्छ त भनेको होइन मैले होइन, तर राइट नलेज थाहा नहुनसक्छ, किनभने हामीले त एक्नेको इनडेप्थ प्याथोलोजी, ट्रिटमेन्ट, कम्प्लिकेसन त्यो भएन भने के गर्ने, कम्प्लिकेसन भयो भने के गर्ने, सबै त्यही नै त पढेर आएको हुन्छ हामीले कति स्किन सम्बन्धीको भने उहाँहरूलाई त्यो थाहा नभएको हुनसक्छ। सो त्यसरी लगाएर आउने मेडिकेसनहरू लगाएर आउने हुनुहुन्छ। कतिजना फार्मेसीमा दिएको मेडिकेसन लगाइदिएर आउनुहुन्छ होइन। फार्मेसीलाई पनि त सबै कुरा त थाहा हुँदैन, डिजिज डायग्नोज गर्ने एउटा छुट्टै नै विषय हुन्छ होइन। हामीले यसरी डिजिज डायग्नोज गरेर मेडिकेसन चाहिँ कुन बेटर भनेर डिसाइड गरेर दिनुपर्ने ठाउँमा चाहिँ ए रातो रातो ऱ्यासेस आयो भने चाहिँ यो होला भनेर गेस गरेर मेडिकेसन लगाएको पनि तर करेक्ट हुँदैन। सो यति डिफ्रेन्ट क्याटेगोरीको हुनुहुन्छ भने कोही कोही कन्सियस लेभल पनि हुनुहुन्छ, कोही पेसेन्टहरू चाहिँ डक्टरलाई नै देखाउनुपर्छ किनभने उहाँहरूकै एक्सपर्टिज हो भन्ने खालको पनि हुन्छ। सो डिफ्रेन्ट क्याटेगोरी अहिलेसम्म चाहिँ नेपालको कन्टेक्स्टमा सबै थरी चाहिँ क्लाइन्ट या पेसेन्टहरू हुनुहुन्छ होइन। तर मेरो विचारले स्किनको डिजिज जस्तो या प्रब्लम्सहरू देखियो भने नर्मल स्किनमा केही गर्नु मन छ, फेसियल गर्नु मन छ, पार्लरमा गर्दा एकदम राम्रो हुनसक्ला होइन। तर केही स्किनमा कन्डिसन देखिएको छ र आफूलाई डाउटफुल लाग्छ भने जो डक्टरले गर्नु नै राम्रो हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
अझ त्यो के अरे पिम्पलमा त त्यो टुथपेस्टहरू हाल्ने पनि छ नि।
हो।
त्यो डार्क स्पटहरू हट्छ भन्नुहुन्छ कति धेरैजनाले होइन, कति मैले टुथपेस्ट लगाएको थिएँ अथवा लगाइदिइहाल न भन्ने खालको।
टुथपेस्ट त होइन, टुथपेस्ट चाहिँ फ्लोराइड हुन्छ होइन, त्यसले एक्ने झन् इरिटेट गर्न सक्छ, बढ्न सक्छ। अनि अझ त्यो टुथपेस्टमा मेन्थल मेन्थलहरूको फ्लेभर्सहरू जुन हुन्छ त्यसले पनि स्किनलाई एलर्जिसहरू गर्छ। त्यही भएर toothpaste is definitely not a recommendation at all, राम्रो फाइदा चाहिँ गर्दैन। तर केले चाहिँ फाइदा गरेको हुनसक्छ भने कुनै कुनै मास्कहरू हुन्छ, जस्तै सल्फर बेस्ड मास्कहरू होइन, क्लेहरू, त्यस्तोले चाहिँ हाम्रो स्किनको ओइलिनेसलाई कम गर्न सक्ने पोसिबिलिटी छ, which used to be traditional technique. पहिले पहिले चाहिँ जब हाम्रो मेडिसिन डेभलप भएको थिएन त्यति बेला सल्फर बेस्ड मास्कहरू होइन, क्लेको मास्कहरू लगाउने हो, मुल्तानी मिट्टी, इभन त्यो मास्कहरूले चाहिँ ओइलिनेसलाई कन्ट्रोल गर्ने केही हदसम्म चाहिँ पोसिबिलिटी हुन्थ्यो।
त्यो मुल्तानी मिट्टी भन्छ नि।
त्यो चाहिँ ट्रेडिसनली त्यही नै गरेर हुन्थ्यो र केही हदसम्म राम्रै पनि हुन्थ्यो होइन। तर त्यो मेबी थोरै हदमा काम गर्ला, कति हदसम्म काम गर्छ मलाई पनि त्यो राम्ररी थाहा छैन होइन। तर त्यस्तो गर्नेमा त्यो आधारमा चाहिँ टुथपेस्ट लगाउनेले कसै कसैलाई फाइदा भएको भएर सायद त्यो चाहिँ हल्ला भएको या हुन्छ नि विम भएको होला कुनै बेलामा होइन। तर डेफिनेटली not a recommendation नि त्यो त।
अघि हजुरले स्किन टाइपको कुरा गर्दै हुनुहुन्थ्यो होइन, अब चाहिँ मलाई सोध्न मन लागेको चाहिँ स्पेसिफिकली नर्मली हाम्रो skin type different, sensitive and dry and oily skin or combine पनि भन्छ है, कम्बिनेसन स्किन्सलाई चाहिँ कसरी केयर गर्ने इन जेनरल है, केही छैन भने आफैले गर्दाखेरि चाहिँ?
कम्बिनेसन स्किन, हजुर हजुर हजुर। अब ओइली स्किन टाइप हो भने चाहिँ हामीले फेस वासहरू प्रयोग गर्न मिल्छ होइन। अनि हामीले मोइस्चराइजरहरू युज गर्दा या सनस्क्रिनहरू युज गर्दा लाइट वेट खालको होइन, धेरै ग्रिजी नभएको, जेल फर्मुलेसनवाला, अनि पातलो, अब जे होस् धेरै चाहिँ कन्सिस्टेन्सी चाहिँ थिक नभएको खालको युज गर्नुपर्छ भने ड्राई स्किन टाइपमा चाहिँ अलिकति थिकर खालको कम्पोजिसनहरू जस्तै क्रिम या लोसन फर्मुलेसनको उहरू लगाउनुपर्छ। अनि त्यस्तै गरेर लगाउँदाखेरि लेयरिङ गर्न मिल्छ। कसैको एकदमै धेरै ड्राई हुन्छ भने लेयरिङ पनि गरिदिनु मिल्छ। भन्नाले एक किसिमको मात्रै मोइस्चराइजर नलाएर दुई तिन थरी डिफ्रेन्ट मोइस्चराइजर या ओइल लगाइदिनु मिल्छ कि। ओइल लगाउने, त्यसको बाहिरबाट मोइस्चराइजर लगाउने, या सुरुमा ग्लिसरिन लगाउने अनि बाहिरबाट मोइस्चराइजर लगाउने होइन। एकदम विन्टरमा धेरै ड्राई हुनेहरू, स्पेसली चाहिँ धेरै एज भएको व्यक्तिहरूलाई होइन, बुढाबुढी भइसकेपछि चाहिँ हाम्रो नेचुरल ओइल कम भएर जाने व्यक्तिहरूलाई चाहिँ त्यस्तो गर्दाखेरि पनि बेनिफिसियल हुन्छ। सो स्किन टाइप चाहिँ त्यो अनुसार हेरेर हुन्छ भने कम्बिनेसन स्किन टाइपलाई चाहिँ स्टिल लाइट वेट खालको लगाइदिनुपर्छ। र स्पेसली आजकल आउने प्रडक्टहरू चाहिँ यति एडभान्स भइसक्यो कि नन कोमेडोजेनिक भनेरै आउँछ कि, भनेको कोमेडोन्स भन्ने बित्तिकै हाम्रो एक्नेको बेबी पिम्पल्स जस्तो, नन कोमेडोजेनिक भनेको बेबी पिम्पल्सहरू नगर्ने या फ्लेयर गर्न नपाउने खालको कम्पोजिसन या कम्पाउन्डहरू मिलाएर बनाएको खालको प्रडक्टहरू पाइन्छ आजकल चाहिँ। सनस्क्रिन पनि मोइस्चराइजर पनि त्यस्तो खालको प्रडक्टहरू कम्बिनेसन स्किनहरूलाई चाहिँ होइन त्यस्तो खालको प्रडक्टहरू युज गरिदिनुपर्छ। सेन्सिटिभ स्किनमा भने सकेसम्म एकदमै कम प्रडक्ट युज गर्ने, क्लेन्जर जस्तो माइल्ड क्लेन्जर, क्लेन्जर भनेको फिज चाहिँ आउँदैन तर स्किन चाहिँ क्लेन्स गरेर लगिदिने, साबुनबाट हुन सक्ने खालको जुन ड्राइङ गर्ने खालको चाहिँ इफेक्टहरू हुन्छ, हाम्रो स्किनको पिएच ब्यालेन्स जुन हुन्छ त्यसलाई डिस्टर्ब गर्ने खालको फेस वासहरू नभएर ब्यालेन्स्ड भएको पिएच ब्यालेन्स भएको क्लेन्जरहरू युज गर्ने होइन सेन्सिटिभमा। अनि सनस्क्रिन पनि फिजिकल सनस्क्रिन, जुन केमिकल सनस्क्रिन जस्तो चाहिँ आफ्नो स्किनलाई चाहिँ सेन्सिटिभ बनाउन सक्ने चान्स हुन्छ, फिजिकल सनस्क्रिनले चाहिँ चान्स एकदम कम हुन्छ भनेर फिजिकल या मिनरल सनस्क्रिन भन्छ, त्यस्तो खालको सनस्क्रिनहरू सेन्सिटिभ स्किनमा युज गर्नुपर्छ। अनि या फ्रेग्रेन्स फ्री होइन, बास्ना धेरै नभएको, त्यस्तै गरेर प्रिजर्भेटिभहरू सकेसम्म नभएको त्यस्तो खालको चाहिँ मोइस्चराइजरहरू प्रयोग गर्न ठिक हुन्छ सेन्सिटिभ स्किन टाइपलाई चाहिँ।
सो हामीले यो मार्केटमा गएर कम यो स्किन टाइपकै भन्यो भने चाहिँ त्यही अनुसार भेटिन्छ है?
भेटिन्छ, भेटिन्छ। त्यो चाहिँ कमर्सियली पाइने प्रडक्टहरूमा पनि भेटिन्छ, मेडिकल हामीले मेडिकेटेड दिने प्रडक्टहरूमा चाहिँ मजाले नै भेटिन्छ त्यो चाहिँ स्किन टाइप अनुसार।
तपाईँले हेयरमा पनि काम गर्नुहुन्छ होइन? म फर्स्टमा चाहिँ हेयर केयर रुटिन सोध्छु, तपाईँले आफ्नो स्किन र हेयर चाहिँ कसरी केयर गर्नुहुन्छ?
हेयरको कुरा गर्नुपर्दाखेरि हेयर चाहिँ हेयरको पनि टाइप हुन्छ है, फेरि हेयरको पनि ओइली, ड्राई, कम्बिनेसन टाइप हुनसक्छ। अब ओइली भनेको चाहिँ बेसिकली धेरै चिल्लो भइराख्ने, एकदम चाँडै लिम्पी हुने, कपाल चाहिँ अलिकति तेल आएको जस्तो हुने होइन। कम्बिनेसनमा चाहिँ जरा जरामा चाहिँ ओइली हुने, तल तल चाहिँ ड्राई हुने होइन, त्यस्तो हुन्छ भने कसैको चाहिँ तलदेखि नै रुटदेखि नै ड्राई हुने खालको स्काल्प टाइप पनि हुन्छ। सो त्यो अनुसार हुन्छ भने कपालको टेक्स्चरको आधारमा चाहिँ कर्ली टाइप, वेभी टाइप होइन, त्यो सबै स्ट्रेट हेयरको टाइप त्यो अनुसारले चाहिँ क्लासिफाइड हुन्छ।
त्यो टाइप अनुसार नै हामीले चाहिँ प्रयोग गर्छौँ सबै कुराहरू। जस्तै हजुरको कम्बिनेसन टाइप छ स्काल्प भने चाहिँ ओइलिनेसलाई क्लेन्स गर्नलाई स्याम्पूहरू चाहिँ युज, क्ल्यारिफाइङ स्याम्पू या एन्टाइफङ्गल स्याम्पू युज गरे पनि त बाहिर बाहिर चाहिँ आफूले कन्डिसनर या हेयर मास्क लगाउनै पर्ने हुन्छ कम्बिनेसन टाइपलाई होइन। भने ओइली टाइपलाई बरु फ्रिक्वेन्टली वास गर्ने होइन, फ्रिक्वेन्टली वास गर्नु पऱ्यो। अनि एभ्री डे पनि गर्न मिल्छ ओइली हेयर टाइपलाई भने, दिन बिराएर गर्न पनि मिल्छ। स्याम्पू कतिको चाहिँ कडा युज गरिरहेको छ त्यो अनुसार हुन्छ। सल्फेट फ्रीहरू स्याम्पूहरू युज गऱ्यो भने त डेली नै क्लेन्स गर्नु पनि मिल्छ ओइली टाइपहरूमा। सो त्यसरी चाहिँ गर्नुपर्छ भने ड्राई खालको स्काल्प टाइपमा चाहिँ अलिक भल्युमाइजिङ होइन, अलिकति मोइस्चराइजिङ, प्रोटिनहरू भएको, केराटिनहरू भएको खालको स्याम्पूहरू युज गर्न मिल्छ। त्यसरी चाहिँ हामीले क्लासिफाई गरेर गरिदिनु मिल्छ।
कति धेरैजनाको चाहिँ के क्युरियोसिटी हुन्छ भने तोरीको तेल प्रयोग गर्ने कि नगर्ने, ओर नरिवलको तेल प्रयोग गर्ने कि नगर्ने, एक हप्तामा कतिचोटि कपाल धुने भन्ने हुन्छ।
हजुर,
नर्मली कतिचोटि कपाल धुने अनि कस्तो खालको तेल चाहिँ आफ्नो कपालमा प्रयोग गर्ने?
मैले अघि भनेको जस्तै अब स्काल्प टाइप, हेयर टाइप अनुसार चाहिँ कति फ्रिक्वेन्टली वास गर्ने भन्ने हुनसक्छ। फर इक्जाम्पल कर्ली खालको कपाल छ भने चाहिँ कर्ली कपालमा चाहिँ हामीले त्यो ओइललाई रिटेन गर्नको निम्ति हप्तामा दुईचोटि जस्तो वास गरे पनि पुग्न सक्छ भने आफ्नो चाहिँ अलिक स्ट्रेट खालको कपाललाई चाहिँ अलिक फ्रिक्वेन्ट वास गर्नुपर्ने हुनसक्छ होइन। सो त्यो टाइप अनुसार चाहिँ फरक फरक हुन्छ। वेभी खालकोलाई चाहिँ त्यही अनुसारले गर्नुपर्छ। अब कन्डिसनर अलिक फ्रिक्वेन्टली वास गरे पनि कन्डिसनर युज गरिदिनुपर्छ हाम्रो कर्ली टाइपलाई र वेभी टाइपहरूलाई चाहिँ होइन, त्यसरी गरिदिनु पर्ने हुन्छ। सो हेरेर based on the type of the scalp and hair हामीले चाहिँ हप्तामा दुईचोटि या तिनचोटि होइन, कसैको चाया परेछ, एकदम ड्यान्ड्रफ परेछ भने हप्तामा तिनचोटि रेकमेन्डेड हुन्छ। तिनचोटि चाहिँ एन्टाई फङ्गल स्याम्पूले नुहाउनै पर्छ होइन। सो त्यो चाहिँ हामीले हेरेर रेकमेन्ड गरिदिनु चाहिँ बेस्ट हुन्छ कपालकोमा चाहिँ।
ओके, सो तपाईँ ट्रिटमेन्ट गर्दै जाँदाखेरि चाहिँ पेसेन्टहरू आउनुहुन्छ होइन, अनि अब कपालमा केही गर्ने अथवा अनुहारमा केही गर्ने भन्ने बित्तिकै एक किसिमको डर हुन्छ नि त। सो उहाँहरू चाहिँ मेन्टली कसरी प्रिपेयर हुनुपर्छ आफ्नो ट्रिटमेन्टको लागि होइन, किनभने एकदमै सेन्सिटिभ हुन्छ, डर लागिरहेको हुन्छ, फर्स्ट टाइम आउँदै हुनुहुन्छ भने त झन् धेरै। सो कसरी कसरी प्रिपेयर हुने मेन्टल्ली चाहिँ?
होइन, हामी डर्माटोलोजिस्टहरूकोमा आउँदाखेरि खासै डराउने चाहिँ कमै हुन्छ जस्तो लाग्छ है मलाई, किनभने we don't use that much of needles भनौँ न। अब मान्छेहरूलाई त सुईको डर लाग्ने भन्ने हुन्छ नि त होइन। सो हामीसँग बेसिक स्किन केयरको निम्ति भने त्यस्तो डराउनु पर्ने हुँदैन होइन। बेसिक स्किन केयर भनेको त एउटा एक्सपर्टिज जसले चाहिँ तपाईँले आफ्नो स्किन केयर कसरी गर्ने हो भनेर सिकाइदिने मात्रै त हो नि, त्यसरी लिनु पऱ्यो होइन, कसरी चाहिँ स्किनलाई राम्रो बनाउन सक्ने भनेर। तर त्यो भन्दैमा फेरि निडल्स युज गर्नुपर्ने कतिजनालाई त जरुरी हुन्छ, जस्तै चाउरीको ट्रिटमेन्ट गर्नु पऱ्यो होइन, भल्युम लस भइरहेछ होइन, त्यस्तोमा ट्रिटमेन्ट गर्नु पऱ्यो भने निडल्सहरू पनि हामीले युज त गर्नुपर्छ। तर हामीले के चाहिन्छ, अब पेसेन्टको पर्सनालिटी कस्तो छ, पेसेन्ट कतिको डराउनु खालको हुनुहुन्छ, के कुरामा डर लाग्छ, त्यो त हामीले कुरा नगरिकन, डिस्कस नगरिकन त हामीले केही पनि ट्रिटमेन्ट अप्सन दिँदै दिँदैनौँ नि होइन। उहाँलाई के गर्न बेस्ट हुन्छ र के गर्न उहाँलाई इच्छा छ होइन, उहाँले चाहिँ त्यो अनुसारले हामीले ट्रिटमेन्टलाई चाहिँ उ गर्न मिल्छ भनौँ न, टेलर गर्न मिल्छ ट्रिटमेन्टहरू, अप्सन्सहरूलाई चाहिँ। सो त्यो भएर डराउनु पर्ने चाहिँ खास केही छैन, एउटा एक्सपर्टिज हो। जसरी चाहिँ अरू कुराको लागि तपाईँले आफ्नो एक्सपर्टिज ओपिनियन लिन जानुहुन्छ, आफ्नो हेल्थ नर्मल चेकअप गर्नलाई एक्सपर्टिज ओपिनियन लिन जानुहोला, या तपाईँ आफ्नो कम्प्युटर बनाउनलाई कहीँ जानुहोला, IT टेक्निसियन्सहरूकोमा जानुहोला होइन, IT इन्जिनियर्सकोमा जानुहोला। सो उहाँहरूसँग पनि जसरी तपाईँले त्यो केही चेक गराउनु भएको हुन्छ, त्यस्तै गरेर आफ्नो स्किनलाई मैले कसरी केयर गर्ने भनेर सिक्न जानलाई डराउनु पर्ने चाहिँ हुँदैन होइन। तर खालि यति हो कि आफूलाई चाहिँ अब सर्जरीहरूसँग चाहिँ डर लाग्ने हुन्छ कसै कसैलाई होइन। सर्जरी भनेको इन्भेजिभ, नन इन्भेजिभ होइन, हेयर ट्रान्सप्लान्ट सर्जरी गर्नु पऱ्यो भने चाहिँ आफूलाई सुईले घोप्नुपर्छ भनेर डर लाग्ने चाहिँ हुनसक्छ। तर एडभान्स भइसक्यो, मेडिकल टेक्निकहरू सबै एडभान्स भइसक्यो। आजकल पेनहरूलाई चाहिँ सकेसम्म मिनिमाइज गर्ने तरिकाहरू होइन, कसरी कम गर्न सकिन्छ, कसरी चाहिँ पेसेन्टलाई कम्फर्टेबल बनाउन सकिन्छ भन्ने कुराहरूमा चाहिँ हामीले ध्यान दिएर नै मात्रै चाहिँ गरिराखेका हुन्छौँ सबै कुराहरू होइन। त्यही भएर डराउनु पर्ने भन्ने चाहिँ खासै केही पनि हुँदैन। मेन चाहिँ डक्टरलाई भेटेर काउन्सिलिङले I think it really works। सुरुमा भएको काउन्सिलिङले उहाँलाई कम्फर्ट बनाइसक्छ। वान्स उहाँलाई कम्फर्टेबल भइसकेपछि केही पनि प्रोसिजर गर्दाखेरि त्यस्तो डर लाग्ने भन्ने चाहिँ हुँदैन।
कुन बेला चाहिँ डर्माटोलोजिस्ट भिजिट गर्ने, स्किनमा केही हुँदाखेरि कि ऱ्यान्डमली केही सजेसन लिन कि? हाम्रोमा त फेरि केही भइसकेपछि मात्रै जाने चलन छ नि त हामी सबैमध्ये।
राम्रो चाहिँ आफ्नो स्किनलाई बेसिक स्किन केयर रुटिन सुरु गर्नेदेखि नै डर्माटोलोजिस्टलाई देखाउन जाँदा ठिक हुन्छ, किनभने आफ्नो स्किन टाइप अनुसारको रिलेटेड होइन र आफ्नो बजेट फ्रेन्डली कुरा नै रेकमेन्ड गरिदिन सक्छौँ हामीले। सो आफ्नो स्किन टाइप अनुसारको के प्रिभेन्ट गर्नको निम्ति के गर्ने, आफ्नो लाइफस्टाइल कस्तो बनाउने र उहाँको हिस्ट्रीहरू के छ र पोसिबली के के चाहिँ हुनसक्छ, त्यसलाई प्रिभेन्ट गर्न के गर्ने भनेर समयमै केयर गर्न सकियो नि त। त्यही भएर सुरुदेखि नै जानु त राम्रो। तर हजुरले भने जस्तै स्किनमा केही पनि कुरा आइहाल्यो भने त अरूलाई ट्रस्ट गर्ने भन्दा त डर्माटोलोजिस्टलाई देखाउनै पऱ्यो। केही पनि कुरा भन्नाले रातो दाग होस्, धब्बा होस्, एलर्जी होस् होइन, पोतो, पिगमेन्टेसन, कोठी होइन, जे पनि कुरा आउँदाखेरि चाहिँ देखाइहाल्न नै ठिक हुन्छ, किनभने त्यो डायग्नोसिस गर्नु नै त हामीले यत्रो धेरै समय पढेर आएको हुन्छौँ नि त होइन।
त्यही होइन। अर्को चाहिँ अहिले एकदमै चलेको लेजर ट्रिटमेन्ट छ होइन, लेजर गरेको भन्छ अथवा हेयर रिमुभल ट्रिटमेन्ट भनेर भनिन्छ, के हो यो अनि कस्तो हुन्छ, यसको के के गरिन्छ यसमा?
आजकल लेजर हेयर रिमुभल भनेको चाहिँ बेसिकली लेजर भनेको लाइट को माध्यमबाट गर्ने ट्रिटमेन्टहरू हो होइन। लाइट पनि सर्टेन वेभलेन्थको लाइटबाट चाहिँ हामीले ट्रिटमेन्ट गर्नुपर्ने हुन्छ। अब केलाई टार्गेट गर्ने, कुन खालको कन्डिसन हो त्यो हेरेर हामीले चाहिँ ट्रिटमेन्ट गर्छौँ। फर इक्जाम्पल हजुरले भने जस्तै लेजर हेयर रिमुभलमा चाहिँ हामीले के गर्नु खोजिरहेको हुन्छौँ भने लेजरको माध्यमबाट रौँलाई चाहिँ डिस्ट्रोय गर्न खोजिरहेको हुन्छौँ। अब त्यो रौँमा चाहिँ जुन मेलानिन भन्ने पिगमेन्ट हुन्छ, कालो कालो तत्त्वहरू जुन हाम्रो रौँको, त्यसलाई डेड गराइसकेपछि चाहिँ त्यो रौँ सर्भाइभ राम्ररी हुन नपाउने र झर्दै जाने हुन्छ होइन। त्यो टार्गेट गर्नलाई सर्टेन वेभलेन्थको लेजर हामीले छानिन्छ। अब डायोड लेजरहरू भन्ने हुन्छ होइन, जुन चाहिँ 800 वेभलेन्थ नानोमिटर वेभलेन्थ हुन्छ। त्यस्तै लङ पल्स एनडियाग लेजर भनेर हुन्छ, एलेक्जान्ड्राइट लेजर भनेर हुन्छ। विभिन्न थरी लेजर डिफ्रेन्ट वेभलेन्थकोले चाहिँ हामीले टार्गेट गरेर त्यो रुटलाई डेड बनाउने अनि त्यो चाहिँ फल भएर जाने त्यस्तो खालको हुन्छ। सो लेजरको राम्रो कुरा चाहिँ के छ भने हामीले लेजरले टच गर्दा जेलाई टार्गेट गर्नुपर्ने त्यसलाई टार्गेट गरेर गर्न सकिन्छ क्या। जस्तै हजुरलाई त्यही लेजरले छाला बाहिर बर्न हुन सक्थ्यो नि त, तर सेलेक्टिभ थर्मोलाइसिस भनिन्छ, त्यो भनेको चाहिँ ठ्याक्क त्यहाँभित्रको कालो पिगमेन्टले मात्रै चाहिँ एब्जर्ब गर्न सक्ने लाइटको वेभलेन्थ, तर स्किनलाई चाहिँ माथि केही पनि नहुने। सो रुट तल भित्रपट्टिको पार्टमा भए तापनि बाहिरको पार्टलाई चाहिँ हामीले केही असर नगरिकन चाहिँ स्किनको रुट डेड हुन सक्ने टेक्नोलोजी क्या अब यति एडभान्स भएर आइसकेको छ होइन। सो त्यस्तो टेक्निकलाई चाहिँ हामीले लेजर हेयर रिमुभल भन्छौँ। अघि मैले भने जस्तै सेलेक्टिभ थर्मोलाइसिस हुने भएको हुनाले कम्प्लिटली सेफ, स्किनलाई केही पनि नराम्रो असर गर्दैन। कुनै कुनै स्किन टाइपहरूमा हामीले केयरफुल भएर गर्नुपर्छ, जुन हामीलाई त्यो त वेल नलेज भइरहेकै हुन्छ, डक्टर्सहरू सबैजना ट्रेन्डै हुन्छ होइन। त्यो चाहिँ डार्क स्किन टाइपमा कति वेभलेन्थमा गर्ने, कति फ्रिक्वेन्सीमा गर्ने, त्यो सेटिङहरू सबै मिलाएर गरेको खण्डमा केही पनि लेजरको साइड इफेक्ट पनि हुँदैन।
पर्मानेन्ट हुन्छ यो?
हजुर, पर्मानेन्ट हुन्छ।
ओके, अर्को चाहिँ यो पिआरपी भनेर अघि नै हामीले कुरा गर्नुभएको थियो होइन, यो लेजर ट्रिटमेन्ट र पिआरपी चाहिँ कुन कुन इफेक्टिभ हुन्छ?
पिआरपी भनेको चाहिँ प्लेटलेट रिच प्लाज्मा भन्छौँ हामी। त्यो चाहिँ कस्तो भन्दाखेरि हामीले आफ्नै ब्लडमा भएको सर्टेन सेल्सहरूमा ग्रोथ फ्याक्टरहरू हुन्छ, जुन चाहिँ प्लेटलेटको चाहिँ उपयोग गरेर त्यसको ग्रोथ फ्याक्टरलाई चाहिँ हामीले कहाँ चाहिने हो त्यसलाई युज गर्ने एउटा टेक्निक हो यो चाहिँ होइन, पिआरपी भनेको। सो पिआरपी भनेको ब्लडबाट निकालेर हामीले त्यसलाई प्रोसेस गर्छौँ सर्टेन तरिकाले चाहिँ हामीले निकालेर फिल्टर गरेर, बुझौँ यसरी फिल्टर गरेर हामीले प्लेटलेट कन्सन्ट्रेट भएको प्लाज्मा निकाल्छौँ होइन, त्यसलाई प्लेटलेट रिच प्लाज्मा भन्छ। त्यो चाहिँ हामीले कपालमा लगायौँ भने कपाल उमार्नको निम्ति युज हुन्छ, किनभने त्यसमा ग्रोथ फ्याक्टर हुन्छ र कपाल सानसाना कपाललाई चाहिँ उमार्नलाई हेल्प गर्छ। त्यस्तै अनुहारमा पनि युज गर्न मिल्छ, त्यसले चाहिँ अनुहारको कोलाजेनहरू बढाइदिन हेल्प गर्छ होइन। कति ठाउँहरूमा वुन्ड हिलिङको निम्ति पनि युज गर्न सकिन्छ। घाउहरू भइरहेको छ भने त्यहाँ त हामीलाई सेल्सहरू प्रड्युस हुनु पऱ्यो नि त, नयाँ सेल्सहरू बन्नको निम्ति, घाउ सन्चो हुनुको निम्ति पनि पिआरपीहरू युज भइरहेछ भने अन्य फिल्डहरूमा चाहिँ अब हामीले यो हाड जोड्नेको लागि पनि प्रयोग भइरहेको हुन्छ, मुटुको रोगहरूमा पनि युज भइरहेको हुन्छ। त्यही भएर यो चाहिँ अहिलेको नयाँ ट्रिटमेन्ट टेक्नोलोजीमा पर्छ पिआरपी। आजकल त्यस्तै चाहिँ जिएफसी ग्रोथ फ्याक्टर कन्सन्ट्रेट भनेर पनि आइरहेको छ होइन। यो सबै टेक्निक चाहिँ अब आजकल नयाँ हुँदै आएको टेक्निकहरूमा पर्दछ। यो हामीले स्किन र हेयरको निम्ति पनि युज गरिरहेका हुन्छौँ।
अर्को चाहिँ अब हाम्रो दैनिक हाम्रो खानपान चाहिँ अस्वस्थ हुँदै नै गएको छ होइन, बढी हामी सबैजना नै प्याकेट फुडहरू जङ्क फुडमा बढी डिपेन्डेन्ट भइराखेको छ।
हाम्रो छाला अथवा हाम्रो कपालको लागि चाहिँ पानी र हाम्रो खानाले चाहिँ कस्तो असर गर्छ?
खाना चाहिँ डेफिनेटली असर गर्छ। हजुरको खानेकुराहरू भन्नमा चाहिँ बेसिकली सुगर रिच डायट होइन, खानामा मैदा गुलियो, सुगर भन्ने बित्तिकै कार्ब भन्ने बित्तिकै मैदा, अब यस्ता यो हामीले बाहिर खाने सबै जङ्क फुडहरू पऱ्यो, बर्गर, चाउमिन, मोमो सबै जुन मैदाले बनेका हुन्छन् र गुलियो खानेकुराहरू जुन हुन्छ त्यो सबैले, अब मैले स्किनको कन्टेक्स्टमा कुरा गर्नु पर्दाखेरि त्यो सबैले चाहिँ स्किनमा चाहिँ एजिङको लक्षणहरू चाँडै आउने हुन्छ होइन। त्यो चाहिँ हाम्रो स्किनको निम्ति चाहिँ डेफिनेटली राम्रो छैन। यो ग्लाइकेटेड एन्ड प्रडक्ट्स भन्ने जुन त्यसको मेटाबोलिजमबाट निक्लेको हुन्छ त्यसले चाहिँ हाम्रो स्किनको चाहिँ इलास्टिसिटीहरू पोर बनाउने अथवा जुन हाम्रो स्किनमा भएको कोलाजेनहरू हुन्छ त्यसलाई चाहिँ कम बनाइदिने होइन, त्यो सबै काम त्यसले गर्छ भने अरू चाहिँ टोब्याको भयो होइन, खैनी, सिगरेटहरू, स्मोकिङहरू, त्यसले पनि हाम्रो स्किनलाई एजिङ गरिदिरहेको हुन्छ। त्यस्तै अल्कोहल पनि, अल्कोहलले स्किनलाई डिहाइड्रेट पनि गरिदिन्छ, अल्कोहलले चाहिँ स्किनको एजिङ पनि बढाइदिरहेको हुन्छ। सो खानेकुराको कुरा गर्ने हो भने अरू सबै कुरा खान हेल्दी हुन्छ, सबै तरकारी, फलफुल, हामीले खाने माछा मासु, अन्डा, नट्स, एभ्रिथिङ is healthy. तर यो मैदाबाट बन्ने प्रडक्टहरू, जङ्क फुडहरू र गुलियो खानेकुराहरू चाहिँ हाम्रो खानेकुराहरू अब अनफर्चुनेटली होइन, यो खानेकुराहरूले प्रोसेस्ड फुड पनि त्यस्तै हो, प्रोसेस्ड फुडहरूले पनि हामीलाई चाहिँ अलिकति एजिङको लक्षण बढाइदिने हुन्छ। अल्कोहल, सिगरेट, स्मोकिङहरू यो सबै कुरा चाहिँ हाम्रो हेल्थको लागि हानिकारक नै हुन्छ, डेफिनेटली हुन्छ, प्रुभ भइसकेकै कुरा हो भने स्किनलाई पनि यसले चाँडै चाँडै चाहिँ बुढोपन ल्याइदिन्छ होइन।
सो चाँडो बुढो नहुनलाई चाहिँ कट अफ गर्नु पर्यो।
हेल्दी लाइफस्टाइल, हजुर, सुगर कट अफ। सुगरको चाहिँ डन्डिफोर पनि बढ्ने लिट्रेचरहरूले देखाउँछ होइन। डन्डिफोरहरू भएको व्यक्तिलाई पनि हामीले चाहिँ युजली सुगर रिच डायट चाहिँ कम गर्नुपर्छ, सुगर कम खानुपर्छ भन्ने कुरा चाहिँ हामीले बुझाइराखेका हुन्छौँ।
सुगर अनि मैदा।
हजुर, मैदा कार्बोहाइड्रेटमैबाटै सुगर बन्ने भएको हुनाले सुगर चाहिँ कार्बोहाइड्रेटलाई पनि सुगरमा उसमा गनिन्छ। अरू पानी भन्नुभयो हजुरले, पानी त त्यही हो, पानी प्रशस्त मात्रामा पिउनु पर्यो होइन। पानीको कमी भयो भने डिहाइड्रेटेड हुन्छ, डिहाइड्रेसनले बडीमा पनि धेरै असर गर्छ, स्किनमा चाहिँ डिहाइड्रेटेड स्किन चाहिँ हाइड्रेटेड हुँदैन, राम्रो चाहिँ प्लम्प जुन हाम्रो स्किनलाई चाहिने चाहिँ प्लम्पिनेस राम्रो चाहिन्छ, त्यसको लागि स्किन चाहिँ हाइड्रेटेड भइराखेको हुनुपर्छ कि।
सो पानी कम भयो भने ड्राई हुन्छ है,
डिहाइड्रेटेड हुन्छ। हो हो हो।
मैले एउटा मिम पढेको थिएँ, के थियो भने कितना भी मोइस्चराइजर लगा लो पानी त पियोगे नै भनेर भनेको थियो होइन। त्यही भएर मैले पानीको प्रसङ्ग जोडेको।
हजुर।
हामीले अहिले चाहिँ एन्टी एजिङ क्रिम भन्ने पनि आएको छ अर्को होइन। अनि अझ अलि बढी वुमेन फोकस भएर कुरा गर्दाखेरि चाहिँ वुमेनहरूले चाहिँ एन्टी एजिङ क्रिम पनि युज गर्नुपर्छ भन्नुहुन्छ। कुन बेलामा प्रयोग गर्ने अथवा यसको अल्टरनेटिभ के हुन्छ अथवा नगर्ने के हुन्छ?
एन्टी एजिङ क्रिम भन्नुभयो कि ट्याब्लेटहरू भन्नुभयो अरे?
Anti ageing cream.
Cream, tablet, ठिक छ। सो बेसिकली एन्टी एजिङमा हुने भनेको चाहिँ यो अक्सिडेटिभ स्ट्रेस भन्छ हामीले होइन। अक्सिडेटिभ स्ट्रेसले गरेर चाहिँ एजिङ बढ्दै जाने हुन्छ भनेर त्यसलाई कम गर्ने खालका कुराहरूको कम्पोजिसन हुन्छ होइन। त्यो चाहिँ जेनरली त्यो कम गर्नलाई हुने कम्पोजिसन अगेन नेचुरल हेल्दी इन्ग्रिडियन्टहरू हुन्छ क्या, जुन हाम्रो लाइफस्टाइलले अहिले नेचुरली डायट ब्यालेन्स गरेर कम्प्लिट डायट राम्ररी खान पाएको हुँदैनौँ होइन। हाम्रो लाइफस्टाइल एकदम स्ट्रेसफुल छ, हामी टाइममा खाने ध्यान दिन सक्दैनौँ, जुन खाएको हुन्छ त्यो पनि जे अभाइलेबल हुन्छ त्यही खाने हुन्छ, जङ्क फुड खाइएला होइन। तर जङ्क फुडहरू खाँदाखेरि चाहिने न्युट्रिसन त खाइएन नि त होइन, रिप्लेस भयो नि त त्यो हेल्दी फुडको सट्टामा। त्यो कारणले गर्दा पेट त भरिरहेछ तर न्युट्रिसनको कमी भइरहेको हुन्छ होइन। त्यही भएर युजली एन्टी एजिङ ट्याब्लेटहरू या लगाउने क्रिमहरूमा हुने भनेको यही हामीलाई नेचुरल इन्ग्रिडियन्टका कुराहरू जुन ब्यालेन्स गरेर राखिएको हुन्छ, जस्तै भाइटामिनहरू हुनसक्छ, भाइटामिन ए, सी, ई होइन, भाइटामिन डी, अनि पोलिफिनोल्सहरू, ओमेगा 3हरू भयो, कोएन्जाइम्सहरू भयो, कतिवटा एन्टी एजिङ कम्पाउन्डहरू हुन्छ। ती सबै कम्पाउन्डहरू चाहिँ मिलाएर बनाएको ट्याब्लेट या क्याप्सुलहरू हुन्छ, जुन चाहिँ हजुरले एक थाल खाना खाँदाखेरिबाट पनि चाहिँ कम्प्लिट रिप्लेनिस हुन सक्दैन हाम्रो बडीमा, त्यो चाहिँ एउटा सानो ट्याब्लेटबाट हुनसक्छ भनेरै आजकलको लाइफस्टाइलमा चाहिँ हामीले त्यो सप्लिमेन्टहरू लिने गरेको हो खास चाहिँ होइन। त्यो जरुरी चाहिँ नहुन सक्छ, प्रोभाइडेड आफूले हेल्दी लाइफस्टाइल ब्यालेन्स गरेर लिन सकिएको छ भने।
कुन कुन एजबाट चाहिँ यो लिनुपर्छ अथवा कुन सर्टेन टाइमसम्म त अब हाम्रो बडीले पनि प्रड्युस गर्ने भन्ने हुन्छ नि त। सो कसैले चाहिँ यो एन्टी एजिङ भनेर भनिन्छ, यिनीहरूले चाहिँ साँच्चीकै हाम्रो एजिङलाई कम गर्ने हो यो क्रिम अर what ever मेडिसिनको फर्ममै खाए पनि, ट्याब्लेट्सको फर्ममा खाए पनि?
हेल्दियर बनाउने भयो, त्यसले गरेर हाम्रो लन्जिभिटी बढ्ने भयो क्या। सो त्यसरी चाहिँ यसले एन्टी एजिङको काम बनायो। हामी हेल्दी हुने भनेकै हाम्रो सेल्सहरू हेल्दी भइराख्ने, एक्टिभ भइराख्ने, सेल्सहरूको एजिङ नहुने हो क्या। सेल्सहरू एजिङ हुनेतिर लागेन भने हाम्रो लन्जिभिटी बढ्यो होइन। त्यो भएको हुनाले चाहिँ एन्टिअक्सिडेन्ट्सहरूको रोल चाहिँ त्यसरी हुन्छ, त्यसलाई साधारण ल्याङ्ग्वेजमा भन्नुपर्दाखेरि। सो त्यसको सट्टामा आफूले हेल्दी डायट, हेल्दी लाइफस्टाइल गर्न सकिन्छ भने त्यो त धेरै राम्रो।
अर्को चाहिँ एउटा के छ भने हामीलाई त सबैजनालाई चाहिँ अचेल के छ भने गोरो देखिनुपर्छ भनेर चाहिँ त्यो फेयरनेस क्रिमहरू युज गर्ने पनि एक्सेसिभ छ होइन। अब हामीले आफै हेऱ्यो भने पनि नर्मली हुने र क्रिम लगाएर हेरे, त्यो फेयरनेस क्रिम लगाइसके पछाडि देख्ने अथवा त्यो व्हाइटनिङ नै डिफ्रेन्ट आउँछ। यसले चाहिँ लङ टर्म हेर्दाखेरि दीर्घकालीन रूपमा चाहिँ कस्तो असर पर्छ? हामीले यो प्रयोग गर्ने कि नगर्ने क्रिमकै रूपमा चाहिँ यो फेयरनेस क्रिमहरू चाहिँ?
अब यस्तो, हाम्रो नर्मल स्किन जुन छ, हामीले जेनेटिकली पाएको स्किनलाई जति छ हाम्रो स्किन कलर, त्यो पनि गिफ्टेड कुरा हो जस्तो लाग्छ मलाई। किनभनेदेखि हजुरको स्किन कलर चाहिँ ब्राउन स्किन कलर छ भने त्यो पनि कुनै ठाउँमा कुनै टाइममा चाहिँ ब्युटिफिकेसनको रूपमा लिन्थ्यो क्या त्यसलाई पनि। सो जेनेरेसन, कल्चर होइन, अनि एथनिकल ग्रुप, जियोग्राफी अनुसार ब्युटीको डेफिनेसन डिफ्रेन्ट हुन्छ। त्यही भएर गोरो हुनेलाई मात्रै हामीले ब्युटी भनेर डिफाइन गर्न पनि मिल्दैन होइन। त्यो आधारमा हामीले चाहिँ योभन्दा गोरो हुन खोज्छु भनेर एम राख्न पनि रङ हो, किनभने यो त हाम्रो नेचुरली स्किनमा भएको मेलानिन भन्ने सेल्सहरू हुन्छ कि स्किन कलर दिनको लागि, त्योबाट चाहिँ नेचुरल कलर आएको हुन्छ। हामीले स्किनलाई चाहिँ इभन टोन बनाएर राख्ने होइन, आफ्नो नेचुरल कलर जुन छ त्यसलाई चाहिँ इभन बनाउने, हेल्दी बनाउने, फ्ललेस बनाउने भन्नाले पिगमेन्ट नहोस्, केही पिम्पल्सहरू नहोस्, दागहरू नहोस् होइन, चाउरी नहोस्, एनिथिङ that is smooth होइन। हाम्रो स्किन चाहिँ स्मुथ भयो भने रिफ्लेक्सन लाइटको राम्रो भएर हामीलाई चाहिँ it appears very nice, हामीलाई चाहिँ अपिलिङ लाग्छ त्यो कुरा चाहिँ होइन। त्यो भएको हुनाले ब्युटिफिकेसनको डेफिनेसन डिफ्रेन्ट हुनसक्छ, एभ्री इन्डिभिजुअलको सब्जेक्टिभ कुरा हो त्यो चाहिँ, मलाई चाहिँ त्यस्तो लाग्छ। त्यही भएर गोरो बन्ने हाम्रो डेफिनेटली राम्रो इन्टेन्सन होइन। गोरो बन्ने भनेको त यो त दुबी भएको व्यक्तिलाई चाहिँ गरेको जस्तो भयो नि त होइन। दुबी भएको व्यक्तिलाई पुरै होल बडीमा पनि त हामीले गोरो बनाउने औषधि खान दिनु मिल्छ क्या त्यस्तो होइन। त्यो किनभने अनइभन भयो नि त स्किन कलर, हजुरको डार्क स्किन र वाइट स्किन अनइभन हुँदाखेरि त नराम्रो देखिन्छ नि। So basically even skin colour भनेको हेल्दी स्किन हो, राम्रो स्किन हो होइन, त्यो नै चाहिँ अपिलिङ लाग्छ होइन। त्यो कारणले हाम्रो जस्तो स्किन कलर हो, हाम्रो गड गिफ्टेड स्किन कलर, त्यसैलाई चाहिँ हामीले हेल्दी, राम्रो र इभन बनाएर राख्ने चाहिँ इन्टेन्सन हुनुपर्छ। गोरो बन्ने चाहिँ ब्युटिफिकेसनको डेफिनेसनमा पर्दैन। मैले एउटा इक्जाम्पल दिन चाहेँ, माइकल ज्याक्सनले पनि गोरो बन्नको निम्ति भने he had vitiligo के, भिटिलिगो भनेको दुबी जस्तो बिमारी थियो।
ओके।
त्यो भएको हुनाले अनइभन टोन र त्यस्तो पपुलर पर्सनालिटी भएपछि त एक्सेप्टेबल भएन, सधैँ मेकअप गर्नु पोसिबल भएन। त्यही भएर उहाँले चाहिँ होल बडी नै चाहिँ व्हाइटनिङको मेडिकेसन लिनुभएको थियो होइन। तर त्यो चाहिँ मेडिसिन थियो जसले गरेर पुरै स्किनको पिगमेन्ट नै खाइदिने अथवा कम गर्ने खालको मेडिसिन थियो भने आजकल अलिकति फेयरर स्किन टोन मात्रै बनाउनुको निम्ति चाहिँ धेरै कुराहरू लगाउने खाने गरिएको छ होइन। फेयरर स्किन टोन भनेको हेल्दी बनाएर आफ्नो टोनलाई ब्राइटर, राम्रो, हेल्दी, एन्टी एजिङको रूपमा गर्न मिल्ने चाहिँ ग्लुटाथियोनहरू हुन्छ। ग्लुटाथियोनको आइभी इन्जेक्सन्स पनि हुन्छ, ओरल ट्याब्लेट्सहरू पनि हुन्छ। त्यस्तो चाहिँ गर्न उपयोग हुन्छ, किनभने त्यो एन्टिअक्सिडेन्टकै रूपमा पनि गर्छ, हेल्दियर वे पनि हो। त्यो चाहिँ गर्न ठिकै हुन्छ। तर फेयरनेस क्रिम्सहरू भने धेरै कडा क्रिम लामो समयसम्म त्यस्तोहरू लगाउने चाहिँ उपयुक्त हुँदैन। सबैभन्दा राम्रो फेयरनेस अथवा इभन टोनको लागि चाहिँ सनस्क्रिन नै हुन्छ।
अर्को चाहिँ अब तपाईँले अहिले नेपालमा कस्मेटिक्स प्र्याक्टिस गरिराख्नु भएको भएर सो लेटेस्ट हामीले कति धेरै चिजहरू देख्छ नि होइन, सो तपाईँले चाहिँ के के गर्नुहुन्छ, के छ तपाईँकोमा चाहिँ एभाइलेबल सर्भिसहरू?
मेरो सेन्टरमा चाहिँ अभाइलेबल भनेको anything that's related to beautification भनौँ न। हामीलाई चाहिँ आफूलाई चाहिँ अनुहारको कलरलाई अलिकति भनौँ न अघि जस्तै इभन टोन बनाउनु पर्यो, चाउरी छ भने चाउरीलाई कम गर्नु पर्यो होइन। अब खाल्टो खाल्टो परेको जस्तै आँखाको मुनि भएको खाल्टो या डार्क सर्कल्सहरू छ या यहाँनिर सानो सानो चाउरीहरू परेको जस्तो छ भने त्यसलाई ट्रिटमेन्ट गर्न सकिन्छ। आफूलाई ओठ राम्रो बनाउनु मन लाग्यो, हाइड्रेटेड या अलिकति राम्रो सेप बनाउनु मन लाग्यो, त्यस्तो गर्न सकिन्छ। झोलिएको छ स्किन भने त्यसलाई हामीले थ्रेड लिफ्ट या हामीले लेजर हाइफूहरूको माध्यमबाट चाहिँ लिफ्टिङ इफेक्ट गर्न सकिन्छ। अब एजिङको सिम्टम बेसिकली आउन थालेछ भने त्यसलाई कम गर्नुको निम्ति के के गर्न सकिने हुन्छ त्यो सबै कुरा गर्छौँ हामीले, इन्क्लुडिङ अब कपालको लागि पनि कपाल झरिरहेछ, धेरै मात्रामा झरिरहेछ भने के गर्ने त्यसको ट्रिटमेन्टहरू र जेनेटिक हेयर लस, अब छोराहरूको बल्डनेस जुन हुन्छ त्यसको लागि भनेर हामीले हेयर ट्रान्सप्लान्ट पनि गर्छौँ होइन। सो सौन्दर्यसँग रिलेटेड जेले पनि आफूलाई कन्फिडेन्ट, स्मार्ट, राम्रो देखाउन सक्ने कुराहरू हुन्छ, त्यो सबै कुरा चाहिँ हामीले गरिदिन सक्छौँ।
सो तपाईँसँग त कति धेरै इयरको एक्सपिरियन्स छ होइन, अब कति धेरैजना आउनुहुन्छ डेली, अस्ति म जाँदाखेरि पनि कति धेरैजना आइराख्नु भएको थियो। सो सबैभन्दा वर्स्ट केस तपाईँको एक्सपिरियन्समा के भएको छ अहिलेसम्म तपाईँले ट्रिटमेन्ट गर्दाखेरि? अब पेसेन्टले अब आफ्नो कन्डिसन्स नभनेर होस् अथवा प्र्याक्टिस गर्दै गर्दाखेरि फिल भएको के सबैभन्दा वर्स्ट केस चाहिँ के छ अहिलेसम्मको?
सबैभन्दा वर्स्ट केस भनेको कुनै कुनै टाइममा चाहिँ अब त्यस्तो वर्स्ट भनेर नराम्रै चाहिँ केही पनि भएको छैन, किनभने we get it dealt or treated somehow के केही पनि भयो भने त हामीले, किनभने we know how to treat complication होइन। केही पनि त्यस्तो नराम्रो भनेर हुनै पाएको छैन, किनभने केही हुने स्टेप थाहा पायो भने हामी तुरुन्तै एक्सन लिइहाल्छौँ, त्यस्तो चाहिँ हुन पाउँदैन। तर मैले जेनरली देखेको चाहिँ प्रपरली केयर गर्न नआएर कुनै कुनै ठाउँमा दागहरू चाहिँ भइरहेको त्यस्तो चाहिँ हुनसक्छ क्या। अब जस्तै हामीले ट्रिटमेन्टहरू गरिसकेपछि घाममा एक्सपोजरमा जोगिनुपर्छ है भन्दाखेरि राम्ररी आफूले ध्यान दिन सकिएन भने चाहिँ कुनै कुनै ठाउँमा चाहिँ अलिकति प्याचहरू बस्न सक्ने फर सम टाइम होइन, टेम्पोररी प्याचेसहरू बस्न सक्ने त्यस्तो चाहिँ हुनसक्छ। त्यही भएर प्रपर जे केयर गर्ने भनेर इन्स्ट्रक्सन दिएको हुन्छ त्यो अनुसार गर्ने हो भने चाहिँ त्यस्तो नराम्रो भनेर चाहिँ त्यस्तो मेरोसम्ममा चाहिँ अहिलेसम्म त्यस्तो केही पनि फेला परेको छैन।
सबैभन्दा बेस्ट चाहिँ के छ, ओहो मैले गरेछु भन्ने हुन्छ नि कुनै कुनै आफूलाई पनि, अब काम त काम हो, प्रोफेसन त प्रोफेसन हो होइन, तर कुनै कुनै व्यक्ति होइन अब हो तपाईँले गर्दाखेरि त मेरो यस्तो कन्फिडेन्स बिल्डअप भयो अथवा यो चिज भयो, यस्तो खालको इक्जाम्पलहरू चाहिँ के छ?
त्यस्तो इक्जाम्पलमा चाहिँ नम्बर वानमा चाहिँ हेयर ट्रान्सप्लान्ट लाग्छ मलाई, किनभने हेयर ट्रान्सप्लान्टले चाहिँ मान्छेको लुक्स कम्प्लिटली चेन्ज हुन्छ र एकदमै ग्रेटिफाई गर्नुहुन्छ कि एकदमै खुसी। कपाल नभएको व्यक्तिको कपाल आउँदाखेरि कतिसम्म चाहिँ ग्रेटिफाई हुने हुन्छ भन्ने कुरा त्यो मेल पर्सनलाई स्पेसली बिहे गर्ने एज आएको बेलामा मेलहरूलाई चाहिँ त्यो चाहिँ एकदमै नै थ्याङ्कफुल हुने कुरा हुन्छ र उहाँहरू एकदमै ग्रेटिफाई गर्नुहुन्छ त्यसमा चाहिँ होइन। अनि अरू भनेको चाहिँ हजुरको यो एजिङकै सिम्टमहरूमा चाहिँ फिलर्सहरू हालेर होइन, जुन चाहिँ अब आफ्नो एज अब भनौँ न हाम्रो छाला तल झोलिएको जस्तो देखिनेलाई लिफ्टेड इफेक्ट पनि गर्न सकिन्छ। त्यस्तो खालको ट्रिटमेन्ट गर्दाखेरि कतिजना चाहिँ मकहाँ बाहिरबाट पनि आउनुहुन्छ कि पेसेन्टहरू, बाहिरबाट आउनुभएको पेसेन्टले बाहिर पुगिसकेपछि thank you very much, मलाई चाहिँ यस्तो यङ कहिले पनि फिल भएको थिएन भनेर जुन उहाँहरूले फिडब्याक दिनुहुन्छ, त्यहाँ पुगिसकेपछि पनि उहाँहरूले भनौँ न युएसको पेसेन्ट, क्यानाडाको पेसेन्ट त्यहाँसम्म पुगिसकेपछि पनि उहाँहरूले thank you, मलाई चाहिँ यस्तो यङ यस्तो राम्रो फिल चाहिँ अहिलेसम्म हुनु पाएको थिएन भनेर मेसेज आउँदाखेरि चाहिँ त्यति बेला I feel really proud होइन। ओके ल मैले केही राम्रो कुरा गरेछु, कसैको कन्फिडेन्स बुस्ट गरिदिन पाउने भनेको त त्यो एकदमै चाहिँ आफूलाई ग्राटिफाइङ कुरा हुन्छ होइन। सो त्यही हो ट्रिटमेन्टहरू गर्दाखेरि चाहिँ मैले पाएको।
एकजना अगाडि एकजना डक्टरसँग कुरा गर्दाखेरि चाहिँ मैले डर्माटोलोजिस्टसँग कुरा गर्दै थिएँ, उहाँले चाहिँ मलाई त एकदमै खुसी भएर गिफ्ट ल्याइदिएर अनि बिहेमा बोलाएर अनि म जान चाहिँ पाएन भनेर भन्नुभएको थियो। तपाईँकोमा चाहिँ त्यो एकदमै इमोसनल सिचुएसनहरू छ त्यस्तो?
अँ छ हो, ल्याइदिनुहुन्छ पेसेन्टहरूले। मलाई पेसेन्टहरूले बाहिर दुबई गएर आएँ भनेर पर्फ्युम ल्याइदिने होइन, कसैले कसैले मेरो घरमा फलेको फ्रुट्सहरू भनेर ल्याइदिने, त्यो चाहिँ उहाँहरूले गरिरहनुहुन्छ र I really treasure that कि त्यो चाहिँ म पेसेन्टहरूलाई त्यस्तो गर्नुभएको भनेको उहाँहरूले एक्सप्रेस गर्नुभएको हो नि त, how thankful they are to me भनेर। मटेरियल भन्ने कुरामा मलाई धेरै अट्याचमेन्ट चाहिँ लाग्दैन होइन, तर उहाँहरूले मलाई एक्सप्रेस गर्नुभएको इन अ एक्जाजरेटेड वे हो नि त त्यो। त्यो भनेको चाहिँ म एकदमै ट्रेजर गर्छु, एकदमै थ्याङ्कफुल हुन्छ। ओहो मलाई यति गरिदिनु भएकोमा म हजुरलाई जे गरिदिन सक्छु, I want to do it for हुन्छ नि, मेबी अ कम्प्लिमेन्टरी सेसन, के के कुरा मैले जे गरिदिन सक्छु I want to give you back भनेर मैले उहाँहरूसँग त्यसरी पनि उ गरेको छु होइन। सो त्यस्तो छ, there have been so many moments by now, किनभने म प्र्याक्टिस गरेको अहिले त 11 वर्ष भइसक्यो।
अहिलेसम्म चाहिँ मेरो धेरै जस्तो पेसेन्टहरूले चाहिँ त्यस्तो उ गरेर ल्याइदिनुहुन्छ। कोही मनाङबाट आएको पेसेन्टले पनि ल्याइदिनु भएको छ होइन, भने कोही बाहिर विदेश गएर आएको पेसेन्टले पनि ल्याइदिनु भएको छ। त्यस्तो मोमेन्ट्सहरू छ र त्योमा चाहिँ मलाई जहिले पनि एकदमै प्राउड चाहिँ फिल हुन्छ।
अघि चाहिँ मैले सोधिनँ होइन, तर तपाईँलाई चाहिँ डर्माटोलोजिस्ट बन्नलाई चाहिँ केले इन्सपायर गर्यो, किन यता सिफ्ट हुनुभयो होइन? किनभने अरू अरू अब एमबिबिएस गरे पछाडि नै प्र्याक्टिस गर्ने हो यो होइन?
हजुर हजुर।
किन यो चुज गर्नुभयो, अरू किन गर्नु भएन?
म जब एमबिबिएस पढेर भ्याएँ त्यति बेला चाहिँ एकदमै कम डर्माटोलोजिस्ट हुनुहुन्थ्यो कि, सो 100भन्दा कमै हुनुहुन्थ्यो त्यति बेला चाहिँ डर्माटोलोजिस्ट नेपालभरि।
नेपालभरि?
अनि मलाई सबै ठाउँमा चाहिँ सबै राम्रो डक्टर्सहरू भइरहेको देखिरहेको होइन, तर डर्माटोलोजीमा चाहिँ कति थोरैजना हुनुहुन्छ होइन। अझै चाहिँ मेबी जेनेरेसन ग्याप पनि छ कि भने जस्तो मलाई फिल भइरहेको थियो। त्यही बेलामा चाहिँ म फिलिपिन्स घुम्न गएँ कि, फिलिपिन्स मेरो हस्बेन्डसँग घुम्न गएँ र I got to get expose कि उहाँको डर्माटोलोजी। अब आफूले अलिकति डर्माटोलोजीको फिल्डमा केही गर्नुपर्छ कि भनेर लागिरहेको बेलामा चाहिँ त्यहाँ पुगेर मैले त्यहाँको डर्माटोलोजीको प्रस्पेरिटी देखेपछि चाहिँ मलाई एकदमै ट्रिगर भयो क्या त्यसले। उहाँहरूले कति ब्युटिफिकेसनसँग रिलेटेड कुराहरू होइन, अनि उहाँहरूको एकदमै राम्रो लाइफस्टाइल पनि कस्तो राम्रो, मान्छे आफू ह्याप्पी कन्टेन्ट आफू स्मार्ट भएर बस्नु पाउने, त्यो भएर आफू कन्टेन्ट भइसकेपछि न अरूलाई सर्भ गर्न सकिने कुरा आउँछ होइन। आफू नै चाहिँ आफूमा सेटिस्फाइड भइया छैन भने आफूले अरूलाई कसरी सर्भ गर्ने, आफूलाई त्यो एनर्जी आउँछ त मान्छेमा होइन। मैले चाहिँ त्यो देखेँ कि एकदमै ह्याप्पी, एकदमै राम्रो र राम्ररी काम गरिरहेको, राम्रो अचिभ गरिरहेको अचिभर्सहरूसँग भेट्न पाएँ मैले चाहिँ त्यहाँ डर्माटोलोजीसँग रिलेटेड। म चाहिँ त्यहाँ फिलिपिन्समा जाँदाखेरि त्यसले गर्दाखेरि चाहिँ म डर्माटोलोजी पढ्नमा चाहिँ धेरै राम्रो, यसको फ्युचर चाहिँ अब फ्यु इयर्स पछि यस्तो हुन्छ है भने जस्तो फिल भयो कि त्यहाँ गएर हेर्दाखेरि चाहिँ। जब त्यति बेला नेपालमा लेजर्सहरू छँदै थिएन होइन, अनि त्यस्तो देखेर चाहिँ मैले होइन मैले गरेर नेपालमा चाहिँ लेजर्सहरू नयाँ सबै टेक्निकहरू ल्याउन पनि सकिन्छ होइन, आफूले चाहिँ आफ्नो लाइफस्टाइल पनि राम्ररी हेल्दी ब्यालेन्स मेन्टेन पनि गर्न सक्छु र म अरूलाई अब अरूलाई पनि सर्भ गर्न सक्छु। आफू कन्टेन्ट भइसकेपछि म केही फिलान्थ्रोपिक केही काम पनि त गर्न सक्छु नि होइन, कम्युनिटीलाई मैले के गरेर गिभ ब्याक गर्न सक्छु त भन्नेतिर पनि त सोचाइ आउन सक्छ नि मेरो फ्युचरमा भनेर मलाई चाहिँ त्यति बेलादेखि नै डर्माटोलोजी चाहिँ इन्ट्रेस्ट लाग्न थाल्यो।
अरू अब अरू मेडिकल प्रोफेसन्सहरूकै डक्टरहरू चाहिँ एकदमै स्ट्रेसफुल लाइफ बाँचिरहनु भएको हुन्छ जस्तो लाग्छ मलाई चाहिँ पर्सनली। अनि यो चाहिँ अलि पिसफुल भयो है।
हजुर हजुर हजुर, मेनली त नाइट ड्युटिजहरू त्यति धेरै हुँदैन, तर हाम्रो उसमा हाम्रो देशमा भनौँ न जति डक्टर्सहरू हुनुहुन्छ धेरैजनालाई चाहिँ त्यति खुसी भएको देख्दिनँ म। हाम्रो साथीहरूसँग कुरा गर्दाखेरि होइन, सबैजनालाई चाहिँ कि त फाइनेन्सियली त्यति धेरै कन्टेन्ट हुनुहुन्न होइन, कि त समयको हिसाबले समय दिनै सकिरहेको छैन परिवारलाई, आफ्नो बच्चाहरूलाई टाइम दिन सकिरहेको छैन, धेरै लामो समय एकचोटि ड्युटिजहरू गर्नु पर्यो भन्ने खालको कति धेरै कन्सर्न्सहरू देखिरहेको छु कि मैले। सो त्यो सबै चाहिँ अब अथोरिटीहरूबाट करेक्सन गर्नुपर्ने कुराहरू होलान्, कतिपय स्टेप्सहरू लिन बाँकी नै छ होला, त्यो हुँदै पनि होला होइन। तर त्यो सबै हेरिकन चाहिँ म अहिले जुन फिल्डमा चुज गरेँ being a doctor, I am very happy, I am very content र मलाई चाहिँ मैले अरूलाई पनि ह्याप्पी बनाउन सकिरहेको छु र I think it also suits my personality. मसँग मैले जतिजनासँग पनि कुरा गरेको हुन्छु, डाक्टर साहब मलाई हजुरको बोलीले गरेर मलाई फेरि आउनु मन लाग्यो भन्ने पनि कतिजना हुनुहुन्छ कि। सो मान्छेको आफ्नो इन्ट्रेस्ट, आफ्नो पर्सनालिटी त्यो अनुसार पनि हुन्छ होला होइन। सो त्योमा चाहिँ म I'm pretty happy
being a dermatologist.
Being a dermatologist and aesthetic dermatologist भनौँ।
Okay. अहिले चाहिँ गर्मीको मौसम छ होइन, अनि हामीले चाहिँ अघि जेनरली हामीले कसरी केयर गर्ने भन्यो, स्पेसिफिकली यो गर्मीलाई फोकस भएर चाहिँ हामीले हाम्रो स्किन केयर कसरी गर्ने, कि एक्स्ट्रा गर्नुपर्छ कि सेम नै हो गर्मी अथवा जाडो हुँदा?
गर्मीमा पनि आफ्नो स्किनलाई राइट प्रडक्टहरू लगाउने हो। गर्मीमा धेरै चिल्लो प्रडक्ट्सहरू युज नगर्ने, लाइट वेट प्रडक्ट्सहरू नै युज गर्ने हो होइन। जेल फर्मको सनस्क्रिनहरू, लाइट वेट नन कमेडोजेनिक भनेको सनस्क्रिन्सहरू युज गर्ने, मोइस्चराइजर पनि धेरै चिल्लो हुने खालको युज गर्न जरुरी हुँदैन। र अरूभन्दा पनि पसिनाहरू धेरै आएर ऱ्यासेसहरू आउने, घमौराहरू जस्तो ऱ्यासेसहरू आउने होइन, त्यो हुने भएको हुनाले अलिक फ्रिक्वेन्टली चाहिँ फेसलाई पखालिदिने चिसो पानीले या चिसो वाटरले कम्प्रेस गरिरहने, अनि फेरि बरु सनस्क्रिन रिअप्लाई गर्ने गर्न पनि उपयुक्त हुनसक्छ कतिजनालाई भने। कतिलाई त दाँतहरूको प्रब्लम्सहरू अलि बढी भएको पनि देखिन्छ पसिनाको कारणले गर्दा। र कतिजना हाइजेनिकली क्लिन हुनुपर्छ भन्ने नलेज पनि राम्ररी थाहा छैन होइन। अझै पनि डेली बडी सावर लिने पनि बेसिक कल्चरमा पर्दैन कि अझै पनि कतिजना उसमा होइन। डेली सावर लिएर आफ्नो हाइजिन मेन्टेन गरेर अनि कटनको लुगा चाहिँ फ्रेन्डली हुन्छ नि, समरलाई फ्रेन्डली हुने खालको लुगा जुन फ्रिक्सन धेरै हुँदैन अनि पसिना पनि एब्जर्ब गर्ने हुन्छ, त्यस्तो खालको कटनको कपडाहरू लगाउने, यस्तो कुराहरू सानो सानो कुराहरूमा चाहिँ ध्यान दिनुपर्छ। त्यो भयो भने स्किनमा समरमा गर्ने, अदरवाइज अरू कुरा त बेसिक सिमिलरै हुन्छ।
सो धेरैजनाले चाहिँ आफ्नो फेसलाई त्यो आइसमा पनि त्यो डब गरेको देखिन्छ होइन। मैले हेर्दै गर्दाखेरि कतिजनाले चाहिँ गर्नु हुँदैन भन्नुहुन्छ, कतिजनाले चाहिँ गर्नुपर्छ भन्नुहुन्छ। What is your opinion on this?
हजुर, आइस वाटर फेसियल भन्ने केही समय ब्याक चाहिँ एकदमै पपुलर भइरहेको थियो होइन। आइस वाटर फेसियल बेसिकली आइसको पानीमा चाहिँ अनुहार डुबाएर राख्ने केही समयको लागि, त्यो गर्न उपयुक्त हुन्छ स्पेसली समरमा होइन। अब धेरै पसिनाहरू आइरहेको बेलामा अथवा पिम्पल्सहरू छ या एक्टिभ रातो रेडनेस भएको छ भने त्यसले चाहिँ रेडनेसहरूलाई कम गर्न सक्ने चाहिँ हुन्छ। तर त्यो भन्दैमा आइसलाई फेरि धेरै लामो समय कन्ट्याक्टमा राखिराख्यो भने चाहिँ फेरि त्यसले आइस कोल्ड बर्न नै हुनसक्छ क्या, किनभने हाम्रो स्किनले चिसो टेम्परेचर पुग्ने बित्तिकै स्किनले सर्टेन रियाक्ट गर्छ, जसले गरेर चाहिँ त्यहाँ चाहिँ बर्न जस्तो इफेक्ट भइदिन्छ होइन। त्यो कारणले गरेर राख्न आफूलाई त्यसरी आइस वाटरहरू नै राख्न मन लाग्यो भने चाहिँ 15 सेकेन्ड्स जस्तो गर्ने एन्ड then brake दिने, फेरि आफ्टर फ्यु आवर्स पछि फेरि 15 सेकेन्ड गर्ने, त्यस्तो चाहिँ गर्न मिल्छ। तर लामो समयमा चाहिँ आइसमा राखिराख्यो भने चाहिँ त्यसले कोल्ड बर्न भएर आएको पेसेन्ट नै हुनुहुन्छ कि मकहाँ कोल्ड बर्न नै भयो भनेर त्यही फेसियल गरेर आएको पेसेन्ट नै पनि हुनुहुन्थ्यो र मैले त्यो उहाँलाई दबाई दिएँ र सन्चो पनि हुन चाहिँ भयो होइन। तर त्यो गर्दाखेरि प्रपरली थाहा चाहिँ हुनु पर्यो होइन। त्यो भनेको बेसिकली धेरै लामो समय गर्नु भएन।
चाउरीपना रोक्नको लागि चाहिँ चाउरी नपर्दैखेरि के के प्रिभेन्सनहरू के के हुन्छन्?
नम्बर 1 चाहिँ फेरि पनि सनस्क्रिन, किनभने घामले नै हाम्रो 50% एजिङको सिम्टम ल्याउँछ। घामको लाइटहरूले हाम्रो छाला पातलो बनाउने, कोलाजेनहरू कम गराउने, त्यसले गरेर चाउरीहरू ल्याउने हुन्छ होइन। सो मेनली चाहिँ हाम्रो स्किन केयर रुटिनमा सनस्क्रिन नम्बर 1 पर्छ। मोइस्चराइज पनि अर्को सेकेन्डमा पर्छ, किनभने ड्राई भएको स्किन चाहिँ अलिक बढी चाउरी हुने, फङ्सन वेल राम्ररी मेन्टेन हुन पाउँदैन नि त। जति मोइस्चर भयो त्यति राम्रो हेल्दी भएर मेन्टेन हुन पायो। सो त्यो एउटा चाहिँ मोइस्चराइजर पनि भयो। अनि अर्को भनेको हेल्दी लाइफस्टाइल। हामी सबै कुरा चाहिँ गर्छौँ बाहिरबाट लाउने, तर आफ्नो लाइफस्टाइल बिर्सिरहेको हुन्छौँ होइन। आफ्नो लाइफस्टाइलमा हामी निन्द्रा नै राम्ररी पुगेको छैन होइन, हामी एकदमै स्ट्रेस्ड हुन्छौँ मेन्टली। अहिलेको जेनेरेसनलाई कति धेरै स्ट्रेस पनि छ होइन। अब इनफ्याक्ट भन्यो भने त्यो सोसियल मिडियाजहरू हेरेर नै people are getting into stress के। आजकल चाहिँ यो सेल्फी डिस्मर्फिया भन्छ होइन। सेल्फी अब गरेर खिच्दाखेरि सबैजनाको अनुहार कस्तो राम्रो देखियो, मेरो चाहिँ राम्रो देखिन भनेर त्यो जुन ब्युटीको स्ट्यान्डर्ड सेट गरे हुन्छ त्यो नै हाई भइरहेछ क्या। नर्मल स्किनमा चाहिँ पोर्सहरू हुन्छ, हेल्दी हुन्छ है भन्ने कुरा एक्सेप्टै भइराख्दैन होइन, किनभने सबै फिल्टर्ड हुन्छ आजकल। अनि त्यो फिल्टर्ड इमेजहरूले गरेर कति साइकीमा स्पेसली यङ्स्टर्सहरूलाई चाहिँ फरक परिराखेको हुन्छ होइन। सो यङ्स्टरहरूलाई चाहिँ त्यो सबै कारणले गरेर स्ट्रेसहरूले गरेर पनि बडी चाहिँ रिङ्कल्सहरू आउन सक्ने, एजिङहरू हुनसक्छ होइन। त्यो भएर अब हेल्दी लाइफस्टाइललाई फोकस गर्न जरुरी छ। स्लिप वेल, हेल्दी फुड खाने, एक्सर्साइज गर्न टाइम दिने, अनि ब्यालेन्स डायट खाने होइन, त्यो सबै गर्न जरुरी हुन्छ भने एन्टी एजिङ चाहिँ 20-25 वर्ष पुगिसकेपछि खाने ट्याब्लेटहरू या लाउने एन्टी एजिङ के के सिरमहरू लगाइदिन पनि मिल्छ एन्टी एजिङकै लागि भनेर। र त्यो बाहेक केही चाहिँ कन्डिसन भयो भने डर्माटोलोजिस्टलाई देखाएर गर्न पायो भने एन्टी एजिङको पनि इन्कर्पोरेट गरेरै गरिदिनु मिल्छ कि स्किन केयर रुटिनमै होइन, त्यसरी नै गरेर गर्न सकिन्छ।
अर्को चाहिँ यो टोनरको मलाई सोध्न मन थियो होइन। कति धेरैजनाले चाहिँ टोनर आवश्यकै छैन भन्नुहुन्छ, कति धेरैजनाले चाहिँ टोनर लगायो भने फिक्स हुन्छ नि ड्राइनेस यताउता भन्नुहुन्छ होइन। सो टोनरको काम चाहिँ के हो डक्टर?
सो टोनर चाहिँ कस्तो हो भने पहिला पहिला चाहिँ पिएच चाहिँ ब्यालेन्स नहुने खालको फेस वासहरू कडा कडा आउँथ्यो होइन। त्यति बेला चाहिँ त्यो फेस वास गरिसकेपछि टोनर लगाइदिँदाखेरि पिएच ब्यालेन्स गर्नको लागि बनाएको त्यो सर्टेन केमिकल हो होइन, त्यो लगाउनु पर्थ्यो भने आजकल सबै पिएच ब्यालेन्स भएको क्रिम्सहरू सबै क्लेन्जरदेखि लिएर सबै चाहिँ राम्ररी स्किनको ब्यालेन्स हुने भएको आउने प्रड्युस हुने भएको हुनाले आजकल चाहिँ टोनरको रोल चाहिँ एकदमै कम हुन्छ। त्यही भएर टोनर लगाउनै पर्छ भन्ने हुँदैन, आजकल चाहिँ सबै ब्यालेन्स्ड हुने भएको हुनाले। तर अब कसैलाई चाहिँ एकदम ओभर ड्राइङ फेस वासहरू युज गर्नुभएको छ भने टोनरहरू युज गर्न चाहिँ सकिन्छ।
ओके, हाम्रोमा अर्को एउटा अप्सनल क्वेसन छ होइन। तपाईँले अहिले चाहिँ कति धेरैजना मेडिकल स्टुडेन्टहरूले फलो पनि गर्नुहुन्छ, तपाईँलाई हेर्नुहुन्छ। नेपालमा डर्माटोलोजिस्टको अनि हेयर ट्रान्सप्लान्ट सर्जन्सहरूको चाहिँ स्कोप कस्तो देख्नुहुन्छ फ्युचरमा? त्यो डक्टरको नि स्पेसिफिक यो डिपार्टमेन्टमा चाहिँ तपाईँले यसै प्र्याक्टिस गरिराखेको भएर।
डक्टर्सहरूको अब हेयर ट्रान्सप्लान्टमा म राम्रै स्कोप देख्छु, किनभने हाम्रो जिनबाटै धेरैजनाको चाहिँ बल्डनेस देखिन्छ होइन। हाम्रो पार्ट अफ the वर्ल्डमा चाहिँ धेरैजनाको यो मेल प्याटर्न बल्डनेस भन्ने चाहिँ कन्टिन्युसली अब यो जेनेटिक हेयर लसको ट्रिटमेन्ट हो नि त हेयर ट्रान्सप्लान्ट भनेको त होइन। सो जेनेटिक भएको हुनाले हाम्रो नेपालमा चाहिँ यो जिनमा एकदमै कमन छ। त्यसै भएको हुनाले almost like more than 90% मेलहरूको चाहिँ हेयर लस भइरहेकै हुन्छ। त्यो कारणले गरेर यसको स्कोप त मैले राम्ररी नै देख्छु। सबैजनालाई आफ्नै देशमा गर्नु पाउने भनेको त धेरै ठुलो सुविधा हो होइन। बाहिरदेखि भन्यो भने कतिजना बाहिरदेखि आउनुहुन्छ, यहाँ नेपालमा सस्तो हुन्छ है भनेर बाहिर बसिरहेको नेपालीहरू पनि दसैँ ताका आउँदा या कुनै टाइम आउँदाखेरि यहाँ आएर ट्रान्सप्लान्ट गरेर जानुहुन्छ कि हाम्रो सेन्टरमा पनि होइन। सो त्यसो छ भने हाम्रो यहाँ नेपालमै भएको जनतालाई बाहिर जान नपरोस् होइन। र त्यो कारणमा चाहिँ राम्रो स्कोप देख्छु मैले। राम्ररी सबैजनालाई गर्न यति धेरैजना हुनुहुन्छ, डक्टर्सहरू पनि ट्रान्सप्लान्ट गर्ने अहिले कतिजना आइराख्नु भएको छ होइन। सबैजनाले गर्नलाई मजाले धेरैजना हुनुहुन्छ, राम्ररी सबैलाई गर्नलाई चाहिँ डक्टर्स इनफ पुग्छ क्या भनौँ न, बाहिर जानु परेन त्यतिको लागि चाहिँ होइन। त्यो चाहिँ त्यही भएर राम्रो स्कोप देख्छु मैले।
यो dermatology and hair transplant sector चाहिँ अरू मेडिकल अथवा अरू मेडिकल ट्रिटमेन्टहरूभन्दा अलिक एक्सपेन्सिभ हो
हेयर ट्रान्सप्लान्ट चाहिँ?
यो डर्माटोलोजिस्ट सर्भिसहरू
एक्सपेन्सिभ चाहिँ कस्तो भने त्यो पनि चोइस हो कि हजुरको। अब फर इक्जाम्पल हजुरलाई बटक्स गर्नु पऱ्यो भने किन एक्सपेन्सिभ हुन्छ त भन्दाखेरि बटक्स नेपालमा प्रड्युस हुँदैन नि त होइन, त्यो त बाहिरबाट लिएर आउनु पऱ्यो। बाहिरबाट किन्ने मेडिकेसन्सहरू हजुरलाई युज गर्ने बित्तिकै त मैले त्यसको चार्ज त राख्नै परिहाल्यो होइन। यो हाम्रो बेसिक निडमा हुने खालको हाम्रो सरकारले प्रड्युस गरिदिने कुरा भएको भए वुड have been different. तर त्यो लिन पर्ने इम्पोर्ट गरेर ल्याएर अनि त्यो फेरि स्पेसल स्किल हो क्या हजुरको, यो बटक्स गर्ने फिलर्स गर्ने भनेको। त्यसैमा डक्टर्सहरूले चाहिँ आफूलाई इन्भेस्ट गरेर बाहिर गएर पढेर सिकेर आउनु पर्यो होइन। नेपालमा त सिकाइने धेरैजना त छैन अहिलेसम्म होइन। सो त्यो भएको हुनाले आफू बाहिर जाने, बाहिर गएर डक्टर्सको फिस, फेरि यो सबै ट्रेनिङ्सहरू एकदमै एक्सपेन्सिभ हुन्छ। यो फिलर्स गर्ने होइन, बटक्सहरू गर्ने ट्रिटमेन्टहरू भयो, हेयर ट्रान्सप्लान्टको सर्जरीहरूको, यो सबै चाहिँ एकदमै एक्सपेन्सिभ हुन्छ। त्यो कारणले गर्दा हामीले सिकिसकुन्जेल हाम्रो इन्भेस्टमेन्ट पनि हेभी परिसक्ने भएको हुन्छ र मोरओभर त्यहाँबाट ल्याउने इक्विपमेन्ट, यो सबै हाम्रो इन्जेक्टेबलको सामानहरू पनि महँगो पर्ने भएको हुनाले त्यो कारणले गरेर एक्सपेन्सिभ चाहिँ हुन्छ। तर त्यो भन्दैमा अझै पनि नेपालमा अरू ठाउँभन्दा यस्ता ट्रिटमेन्टहरू सस्तो छ क्या। त्यसै कारणले गरेर बाहिरको पेसेन्टहरू नेपालमा आउँदाखेरि गरेर जान्छु भन्ने कतिजना आउनुहुन्छ, विदेशी पनि आउनुहुन्छ, नन रेजिडेन्सियल नेपालीहरू पनि आउनुहुन्छ कि। बटक्स चाहिँ यहाँ यति सस्तो, यहाँ मैले युएसमा लगाउँदाखेरि योभन्दा 3 टाइम्स एक्सपेन्सिभ थियो भन्नुहुन्थ्यो होइन। म कहाँ आउनुभएको एकजना विदेशीले के भन्नुभयो भने यति गर्दाखेरि मैले एउटा मात्रै ट्रिटमेन्ट गर्दाखेरि युएसमा $500 तिर्थेँ, तपाईँले मलाई यति धेरै ट्रिटमेन्ट गर्दाखेरि $500 पनि लागेन भन्ने पेसेन्ट पनि हुनुहुन्थ्यो कि। सो त्यो भएको हुनाले त्यो सबै हुँदाहुँदै पनि हाम्रो नेपालमा चाहिँ प्राइस चाहिँ, किनभने हामीले नेपालको जनतालाई हुने फ्रेन्डली प्राइसेस नै राखेका हुन्छ होइन। सो त्यो भएर धेरै उसहरूले गरेर नेपालमा अझै पनि यस्ता ट्रिटमेन्टहरू चाहिँ सस्तो नै भनिन्छ।
ओके, सो हाम्रो एउटा सेगमेन्ट छ, रियल स्टोरी सेगमेन्ट होइन।
हजुर।
It's kind of rapid fire, तपाईँले चाहिँ एक सेन्टेन्समा एन्सर दिनुपर्छ।
ए ओके, हस्।
ओइली स्किनका लागि बेस्ट फेस वास तिनवटा।
Best face wash, okay, oily स्किनको लागि Cleda foaming face wash, Ethiglo face wash अनि Seborid face wash.
So dry स्किनको लागि बेस्ट 3 मोइस्चराइजर मिडियम प्राइसको।
मिडियम प्राइसको फिक्स डर्मा मोइस्चराइजर अनि ड्राई स्किनको लागि लिपिड्स मोइस्चराइजर अनि बायोडर्माको मोइस्चराइजर अटोडर्म भन्ने।
बेस्ट सनस्क्रिन, बजेट फ्रेन्डली तिनवटा।
बजेट फ्रेन्डली चाहिँ स्याडो एकदमै बजेट फ्रेन्डली, सजिलै पाइने। रेस टप भन्ने छ एउटा, त्यो पनि एकदमै बजेट फ्रेन्डली छ। अनि अर्को चाहिँ UV docs.
Three remedies for dark circles.
Dark circle, Okay, dark सर्कललाई अब त्यही हो, lifestyle modification, sleep well, healthy food, त्यो सबै त आउँछ होइन।
Basics.
अनि ग्याजेट कम गर्ने, त्यो लाइफस्टाइल मोडिफिकेसनमा। अर्को चाहिँ लगाउने क्रिमहरू हुन्छ। क्रिमहरूमा चाहिँ अब क्याफेन भएको, भाइटामिन के भएको, कुनै कुनैमा रेटिनोल भएको, पेप्टाइड्सहरू भएको खालको चाहिँ अन्डर आई क्रिम्सहरू या सिरम्सहरू हुन्छ। अर्को चाहिँ एकदम राम्रो मैले देखेको मेरो एक्सपिरियन्समा चाहिँ पोलिन्युक्लियोटाइड अथवा सालमन डिएनए भएको इन्जेक्सन्सहरू।
पिम्पल हटाउने छिट्टो उपाय, चाँडो हट्ने।
छिट्टो?
धेरैलाई छिट्टो हटाउनु परिरहेको हुन्छ।
छिट्टो हटाउनु पऱ्यो भने ठुलो ठुलो पिम्पल छ भने हामी सुई लाएर हटाइदिन्छौँ होइन। त्यो चाहिँ 2-3 डेज नै इमर्जेन्सी आफूलाई रेडी हुनु परेछ होइन भने चाहिँ हामी इन्जेक्सन लगाएर सुकाइदिनु मिल्छ होइन, अल्दो लङ टर्म ट्रिटमेन्ट होइन त्यो। सो ओरल मेडिसिन हुन्छ, अलिक छिटो, कम्पेरिटिभली छिटो त्यो चाहिँ गर्न सकिन्छ। अर्को त छिटो हट्ने भनेको त लगाउने मेडिसिन नै होला। अनि लेजर, सरी, लेजरले पनि छिटो हुन्छ।
सेरम कि moisturiser?
Moisturiser.
Skin care routine simple for dry skin.
Simple for dry skin चाहिँ क्लेन्जर अनि मोइस्चराइजर अनि सनस्क्रिन चाहिँ लोसन या क्रिम फर्मवाला।
कम्बाइन स्किनको लागि?
स्किन केयर रुटिन त सेमै हुन्छ, खालि प्रडक्ट मात्रै डिफ्रेन्ट हुन्छ कम्बाइन्ड स्किनको लागि। सो यसको आन्सर पनि सेमै होला।
फेस ओइल उपयोगी हो कि होइन?
फेस ओइल एकदमै ड्राई स्किन टाइपलाई हो, एक्ने प्रोन या ओइली स्किनको लागि होइन।
पिगमेन्टेसन घटाउने उपायहरू?
सनस्क्रिन, केमिकल पिलिङ भन्ने हुन्छ, एकदम राम्ररी हटाइदिन सकिने। अनि त्यसपछि लगाउने क्रिम्सहरू त अब अनेक थरी हुन्छ, alpha arbutin, licorice extract, kojic acid, यस्तो सबै इन्ग्रिडियन्ट भएकोहरू।
ब्ल्याक हेड्स हटाउने कसरी?
पिम्पलको दबाईले ब्ल्याक हेड्स हट्छ।
नाइस। अरू?
अरू चाहिँ हामी कहाँ आयो भने हामी निकालिदिन्छौँ सानो सानो ब्ल्याक हेड व्हाइट हेडहरू, we can extract, त्यसलाई एक्सट्र्याक्ट गर्न सकिन्छ या हाइड्रा फेसियलहरू गर्दाखेरि सक्सनले तानेर निकालिदिन सकिन्छ।
मुल्तानी मिट्टी?
मुल्तानी मिट्टी okay for deep cleansing, acne prone स्किनलाई गर्न सकिन्छ, not on a regular basis.
Not for dry skin.
Not for dry skin मुल्तानी मिट्टी त।
आज तपाईँ डक्टर नभएको भए के बन्नुहुन्थ्यो होला?
डक्टर नभएको भए म तपाईँ जस्तै हुन्थ्यो होला, मिडिया पर्सनालिटी।
वन्डरफुल। हामी हाम्रो कन्भर्सेसनको एन्डमा छौँ। सो तपाईँलाई भन्न मन लागेको अनि मैले नसोधेको केही छ? Or you can share anything about you as well. मैले जुन भनिनँ भने।
होइन, मलाई मेनली चाहिँ भन्न मन लागेको चाहिँ के भने अब कतिवटा मेडिकेसन्सहरू, कतिवटा कुराहरू रङ लगाएर गरेर आउनु भएको हुन्छ होइन, कतिजना मकहाँ आउँदाखेरि, अनि कतिवटा ड्यामेज चाहिँ इरिभर्सिबल हुन्छ कि, मिनिङ बिग्रिसकेको हुन्छ, रिभर्सै गर्न सकिँदैन होइन। त्यस्तो हुनुभन्दा चाहिँ अब जस्तै पोतोको दबाईहरू हुन्छ कुनै कुनै, त्यो दबाईहरूमा चाहिँ स्टेरोइड भन्ने कम्पाउन्ड हुन्छ, तर सबैलाई थाहा हुँदैन।
जस्तै?
पोतो स्वाट्टै जान्छ भनेर लगाइदिएर आउनुहुन्छ, कोहीले कहाँ पसलबाट, कोहीले कसको कहाँबाट रेकमेन्ड गरेको भनेर, कोहीले पार्लरले दिएको भनेर होइन लगाएर आउनुहुन्छ। भरे त्यसमा स्टेरोइड्सहरू जस्तो कम्पाउन्ड हुन्छ, जसले गरेर कम्प्लिटली त्यो छाला पातलो भइसक्यो आउने, नसा देखिने, टेलेन्जेक्टिसिया भन्छ हामी, नसा देखि आउने, डन्डिफोरहरू बढेर आउने, अनि झ्याप्प छोड्ने बित्तिकै झन् कालो भएर चाहिँ झनै पिगमेन्ट बढी हुने। त्यसलाई रिभर्स गर्न यति गाह्रो हुन्छ, एकदमै गाह्रो हुन्छ। कतिचोटि हामीले ट्रिटमेन्ट गर्दाखेरि पनि कम्प्लिटली चाहिँ हेल्दी स्किन निकाल्न सकिँदैन, होइन? सो त्यस्तो ड्यामेजहरू हुनुभन्दा अगाडि नै चाहिँ एक्सपर्टिजलाई देखाउने। सबैजनाको आफ्नो आफ्नो एक्सपर्टिज हुन्छ, होइन? सो स्किनको मामलामा चाहिँ आफै गेस गरेर नगरिहाल्ने। स्पेसली फेसको स्किन चाहिँ सेन्सिटिभ हुन्छ, त्यो भएर जहिले पनि त्यो चाहिँ डर्माटोलोजिस्टलाई देखाउन ठिक हुन्छ, एउटा कुरा। र अर्को कुरा, अघि मैले भने जस्तै हाम्रो नेपालमा पनि धेरै टेक्नोलोजीहरू आइसकेको छ। धेरै कुरा नेपाली डक्टर्सहरू सक्षम हुनुहुन्छ, धेरै कुरा गर्न सकिन्छ। बाहिर गएर एक्सपेन्सिभ ट्रिट गर्छु या बाहिर गएको बेलामा यस्तो गर्छु भन्ने जतिजना पनि नेपालीहरू हुन्छ, please give it a try at Nepali सेन्टर्सहरू। धेरै नेपाली डक्टर्सहरूले आजकल बाहिरको ट्रिटमेन्टहरू नै नेपालमा ल्याउनु भएको भएर हाम्रो नेपाललाई चाहिँ अन्डर एस्टिमेट नगरिकन ट्रिटमेन्टहरू चाहिँ नेपालमै गर्दा हुन्छ। That's my message.
And you can also contact Dr. Isha.
Yeah, of course.
उहाँको क्लिनिक बानेश्वरको शङ्खपुलमा छ। Okay, how can I forget to ask? Okay, suggest me something for my skin.
Okay, हजुरको स्किन चाहिँ you have fairly good skin, तर कहिलेकाहीँ मेकअपहरू युज गर्नुपर्ने भएको हुनाले चाहिँ अलिकति ओइलिनेस र थोरै थोरै बम्प्सहरू त्यो हुन्छ नि, ब्ल्याक हेड्स, वाइट हेड्सहरू अलिअलि आउने भएको हुनाले हजुरले चाहिँ नियासिनामाइड र साल्सिलिक एसिड जस्तो भएको सिरमहरू युज गर्दा हुन्छ। Maybe once or twice in a week जस्तो युज गर्ने, with the basic moisturizer, sunscreen चाहिँ बेसिक नन ओइली खालको प्रडक्ट युज गर्ने। मेकअपहरू युज गर्नु हुँदाखेरि नन कमेडोजेनिक लेखेको मेकअप युज गर्ने and do not use pan stick or एकदम थिक कन्सिलर्सहरू चाहिँ युज नगर्नु होला। लाइट खालको मेकअपहरू युज गर्नुभयो भने तपाईँको स्किनको लागि राम्रो हुन्छ।
Thank you.
And यस, कहिलेकाहीँ आफूलाई स्किनलाई डिप क्लिन्स केही गर्नु मन लाग्यो भने you can come to my clinic.
Sure. मलाई चाहिँ यो, I don't know, यो दुइटा dot you can see, right? यो चाहिँ बच्चैदेखि थियो कि होइन, अनि यो चाहिँ मलाई रिमुभ होस् भन्ने छ कि।
ए ए ए ए ए होइन, मैले कोठीहरू देखिरहेको छु हजुरको, होइन? त्यो कोठीहरू हटाउन सकिन्छ, मजाले हटाउन सकिन्छ, लेजरले नै हटाउन सकिन्छ। सो त्यो त गर्नलाई आउँदा भइहाल्छ नि, क्लिनिकमा आउनु होला नि।
Thank you so much. आज हामीले हाम्रो स्किन रिलेटेड कुराकानी गऱ्यौँ। Doctor Isha, thank you so much for your insights.
हस्, thank you.
हामीले स्पेसली स्किन फोकस भएर कुराकानी गऱ्यौँ, किनभने हाम्रो अडियन्सहरूलाई पनि राम्रो देखिन मन लाग्छ। मलाई जस्तै धेरैजनालाई हामीलाई अचेल हाम्रो स्किन राम्रो होस् भन्ने चाहन्छौँ हामी। अनि डक्टर ईशाले भने जस्तै एक्सपर्टहरूसँग कन्सल्ट गर्यो भने चाहिँ फ्युचरमा हुने कम्प्लिकेसनहरूलाई हामीले कम गर्न सकिन्छ र तपाईँले हाम्रो कन्भर्सेसनबाट पनि धेरै इन्साइटहरू पाउनुभयो होला भन्ने हाम्रो आशा छ। अर्को एपिसोडमा अर्को नयाँ अतिथिका साथमा उपस्थित हुने नै छौँ। हाम्रो कुराकानी मन परे हामीलाई लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला। तपाईँलाई सोध्न मन लागेका केही कुराहरू छन् भने कमेन्ट गरिदिनु होला। अर्को पटक हाम्रो अर्को अतिथिसँग हामीले सोध्ने कोसिस गर्नेछौँ। यति बेलासम्म हामीलाई हेरेर साथ दिनुभयो, thank you so much.